यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका प्रभावशाली युवा नेता, युवा नेता भन्दा पनि श्रमदाता भन्न रुचाउनुहुन्छ उहाँहरूले, युवा श्रमदाता कमल चापागाई हुनुहुन्छ, जो एउटा भनौँ न बौद्धिक लेभलको एउटा नेता, उहाँले आफ्ना भनाइहरू तार्किक रूपमा राख्नुहुन्छ भन्ने हिसाबले पनि परिचित हुनुहुन्छ, कमल चापागाई हुनुहुन्छ। कमलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ आज दार्चुलाबाट काठमाडौँ फिर्ता हुनुभयो, काठमाडौँ फर्किनु भएको छ। उहाँलाई एयरपोर्टमा भव्य स्वागत पनि भयो, श्रमदाताहरू पुग्नु भएको थियो, तपाईँ स्वयं पनि पुग्नु भएको थियो। कसरी हेर्नु भएको छ पार्टीले 85 दिनमै अब झोलुङ्गे पुल बनायो दार्चुलामा, होइन? चुनाव अगाडि एउटा बाचा पनि गरेको थियो हर्क साम्पाङले, तपाईँहरूको पार्टीले, तर महाकाली नदीमाथिको बच्चीको फोटो भाइरल गराएर खोल्छो त्यो होइन, असार साउनमा खोला नाम मात्र खोला, तर पानी पनि नबग्ने ठाउँमा पुल हाल्यो भनेर पनि आलोचना गर्नेहरू छन्। समग्रमा तपाईँको पार्टी अध्यक्ष आज फर्किँदै गर्दाखेरि जुन ढङ्गको माहौल देखियो त्यसलाई तपाईँले कसरी हेर्नुभयो?
त्यहाँ तपाईँ पनि जानुभएको थियो, स्वागत भव्य नै थियो।
हजुर हजुर, हो हो,
स्वागत भन्दा पनि काम गराइ भव्य भयो। 85 दिनमा पुल बन्यो।
हो हो हो
एउटा पूर्वको सांसदले दार्चुला पश्चिममा पुगेर पुल बनाउने कुरा आफैमा चुनौतीपूर्ण थियो।
हो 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 हो, हजुर हजुर,
यही पुल बनाउँदैन, क्युआर उठाउने मात्रै हो, पैसा मात्रै उठाउने हो, पुल त कहाँ बन्छ र भनेर प्रश्न चिन्ह खडा गर्नेहरू, आलोचना गर्नेहरू पनि थिए।
हो,
उनीहरूको पनि मुख त सम्भवतः अब कामले नै वीरको लाग्यो होला, मेरो विश्वास।
ए वीरको लाग्यो, हो,
तर आलोचना गर्न त पाइन्छ।
हो हो
आज स्वयं सरदीय अध्यक्षले भने झोलुङ्गे पुल किन बनाएको अर्कोले भनेर आलोचना गर्न पाइन्छ,
हो हो हो,
तर आलोचना तथ्यपरक हुनु पर्यो। हामी गणतन्त्रमा त्यहाँ एउटा प्रसङ्ग पनि निस्किएको थियो, राज संस्थाको विषयमा बोल्नेहरूलाई 25 वर्ष जेल हाल्ने कुरा के हो?
हो हो हो। संविधान र यो गणतन्त्र विरुद्ध जसले आवाज उठाउँछ तिनीहरूलाई 25 वर्षसम्म जेल सजाय हुने गरी संविधान संशोधन हुँदैछ भन्ने कुरा आएको छ। त्यो कुरा मैले उठाएको थिएँ त्यहाँ।
हो, त्यो कुरामा नि गणतन्त्रमा चाहिँ त्यो हुँदैन भनेर सरदीय अध्यक्ष बोलिसक्नुभयो।
हो हो हो, वाक स्वतन्त्रता छ गणतन्त्रमा, होइन, बोल्न पाइन्छ।
गणतन्त्र नै त्यसका लागि हो। राज संस्थामा पो राजाको विषयमा बोल्न नपाइने हो।
ए
एउटा संस्था सुप्रिमो हुन्थ्यो, सबैभन्दा माथि हुन्थ्यो, संविधानभन्दा माथि हुन्थ्यो।
हो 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 हो,
गणतन्त्रमा त संविधानभन्दा माथि कोही हुन्छ?
हो हो, जनता हुन्छ नि संविधान भन्दा।
हो, जनताले त आलोचना गर्न पायो त, हरेक चिजको प्रश्न गर्न पायो।
हो हो,
तिमीहरूभन्दा त बरु राज संस्था ठिक थियो, राजै ठिक छन्, ज्ञानेन्द्र तत्कालीन ज्ञानेन्द्र शाहको शासन बरु राम्रो थियो भनेर प्रश्न गर्न त पाए।
हो हो,
जनताले चाहँदा राज संस्था आउनु नआउनु 25 वर्ष 30 वर्ष जेल हालेर आउनु र नआउने भन्ने हुन्छ। गणतन्त्रवादीहरूले राम्रो काम गर्न सकेन, गणतन्त्र जोगिने हो, नत्र जेल हाल्छु, यस्तो नियम बनाउँछु, कानुन बनाउँछु।
हो हो,
हिजो 46 सालपछि यो संविधानमा पनि थियो नि त, राजा राज संस्था सधैँ रहने, तर 62 63 यहाँ फालियो, लेखेर हुँदो रहेछ र हुँदो रहेछ नि त, व्यवहारमा परिणत हुन पर्यो।
हो हो, जनताले फाले। हो हो,
आज राजाको विषयमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, किनकि यो गणतन्त्र हो।
तर यो सरकार हेर्नुहोस् त, यही गणतन्त्रको जगमा उभिएर यो दुई तिहाई नजिकको बालेन नेतृत्वको सरकार बन्यो।
गणतन्त्र भनेकै त्यही हो।
तर यो सरकारले हिजो त्यत्रो 52देखि 62सम्म 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गरेको प्रचण्डले समेत अब शान्ति प्रक्रिया आएपछि संविधान संशोधन गर्दाखेरि होइन वाक स्वतन्त्रता बन्देज लाउने कुराहरू अथवा भनौँ न यो संविधान र गणतन्त्र विरुद्ध बोल्न पाइन्न नत्र सजाय हुन्छ, भाटे कारवाही हुन्छ भन्ने हिसाबको त्यो कुनै अभिव्यक्ति दिनु भएन र संविधान संशोधनमा गर्न पनि त्यतातिर लाग्नु भएन। तर आज यो बालेन सरकारले जुन ढङ्गले यो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन हुने गरी त्यो ढङ्गको दण्ड सजाय राख्न खोज्दैछ, हिजो राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि यो कुरा उठाउनुभयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो बालेन सरकार किन यो गणतन्त्रप्रति प्रतिबद्धता भएर हो कि अथवा के हो, राजावादीहरूलाई उक्साउन नयाँ ढङ्गले वातावरण सिर्जना गर्न खोज्दैछ कि अथवा के हो यो?
त्यो सबै कुरा त सरकारले बुझ्ने कुरा हो। या त उनीहरूले के इन्टेन्सनले ल्याइरहेछन्, या त हामी गणतन्त्रवादी हौँ है, राज संस्थावादीहरूले या गणतन्त्रवादीहरूले प्रतिगमन भयो या राजा ल्याउन खोज्यो बालनले भनिरहँदा त्यसको जवाफ दिनका लागि हामी त तिमीहरूभन्दा नि अझै असली गणतन्त्रवादी हौँ भनेर त देखाउनका लागि ल्याएको पनि हुनसक्छ एउटा।
हो हो, ए तर
अर्को त्यो ल्याइसकेपछि राजावादीहरू सडकमा आउँछन्, भड्किन्छ जनमानस र भड्केर राज संस्था पुनर्स्थापना हुने वातावरण बन्छ।
हो हो हो, ल्याउन ए त्यो पनि हुनसक्छ होइन?
यो दुइटै कोणबाट हुन सक्यो, त्यो त सरकारले जान्ने कुरा हो।
हो, तर यहाँनिर
तर यहाँनिर साँच्ची नै गणतन्त्रवादी हो भने पनि यो भर्खर भर्खर नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो यो अनावश्यक खरानी घस्न चाहिँ पर्दैन।
हो हो।
जनतालाई बोल्न पाउने हक छ, अधिकार छ, उनीहरू बोल्छन्, लेख्छन्।
ओहो।
कसैलाई राज संस्था मनपर्छ मलाई राजाको पक्षमा बोल्न नपाउने, कसैलाई गणतन्त्र मनपर्छ गणतन्त्रको पक्षमा बोल्न नपाउने।
ओहो।
बोल्न त पाइन्छ, बोली सभ्य हुन पर्यो, बोलीले द्वन्द्व निम्ताउन भएन।
हो। ओहो।
बहसमा त लान पाइयो नि त, बहसमा जनताले जनमत दिन्छन् त्यही आउँछ, जे जनमत आउँछ त्यही त्यसले नै रुल गर्ने हो।
ओहो हो। हो। हो, लोकतन्त्रको सुन्दरता भनेको यही नै आलोचना हो, होइन?
त्यही हो आज, किनकि लोकतन्त्रकै भएकै कारणले आज रवि लामिछाने, बालेन शाह भएका हुन् नि त, उहाँहरू चुनावमा जानुभयो। एमाले, कङ्ग्रेस लगायतका अरू दलहरू, माओवादी लगायतका अरू दलभन्दा उहाँहरूलाई जनताले जनमत दिनुभयो, उहाँहरू आज सरकारमा हुनुहुन्छ।
हो। ओहो। ओहो।
कारण त त्यही नै हो।
ओहो। अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त फेरि बालेनले गणतन्त्र होइन कि बालेनले राजतन्त्र ल्याइदिन्छन्, बालेनले राजा ल्याउँछन् कि भनेर पनि धेरै जनताहरूले राष्ट्रसंस्थावादीहरूले भोट दिए भनेर अस्ति अब भनौँ न असार 7 गते जसरी उनीहरूको महाधिवेशन उद्घाटन भयो त्यहाँ भने अब यो संविधान संशोधन हुँदै गर्दाखेरि त राजावादीहरूलाई त लोप्पा खुवाउने जस्तो पो आयो त, होइन? कानुन त आउन खोज्दै पो छ त कानुन त।
होइन, कसले कसलाई लोप्पा खुवाउने भन्ने भन्दा पनि जनमत हो मेजर कुरा, र सरकारमा भएकोले सुशासन दिनु पर्यो, नेपाल समृद्ध हुनु पर्यो।
हो हो।
यदि अहिलेको व्यवस्थाले अहिलेको सरकारले काम गर्न सकेन भने अल्टरनेटिभमा या अर्को शक्ति आउला या विगततिर फर्केला, राज संस्था आउन पनि सक्छ, नयाँ शक्ति पनि आउन सक्छ।
हो। हो।
यो कुरामा कसले कसलाई लोप्पा खुवाउने भन्ने कुरा र राज संस्थै खोजेर बालेनलाई मत हाले भन्ने कुरामा चाहिँ केही केही मान्छेहरूले होइन एमाले कङ्ग्रेस भन्दा त बरु यही आओस्, यसले पो राजा ल्याउँछ कि भनेर कन्फ्युजले अन्यलताले हालेको हुनसक्छ।
हो।
तर जो सचेत थियो उसले पनि राजा बालेनले ल्याइदिन्छ भनेर हालेको हो भने त लिङ्गदेनले म राजा ल्याउँछु भनेर किन दल खोलेर बस्नु पर्यो?
हो। हो।
ल्याएर राजसभामै मिलाए भयो, उनलाई पत्ताएनन् जनताले भन्नु पर्यो नि त।
हो। हो।
राजा लिङ्गदेनले होइन बालेनले ल्याउँछ भनेर जनताले विश्वास मानेपछि उनले राज संस्था हिन्दू राष्ट्र म ल्याउँछु भन्दै किन हिँडिरहेछन्?
हो।
जनताले नै नपत्ताइसकेपछि, तिरस्कार गरिसकेपछि त उनले आफैमाथि विश्वास नगरेको त्यो लिङ्गदेलको व्यक्तिगत टिप्पणी होला।
हो।
तर त्यसले सचेत नागरिकले राज संस्था मैले ल्याउँछु भनेर कुनै अर्को दल छ राप्रपा, अनि राज संस्था र गणतन्त्रको विषयमा मौनै भए पनि बोले छैन, या ऊ चाहिँ गणतन्त्रलाई सुन्दर फुल भनेर मेयरमा उम्मेदवार भए, मेयर जित्या छ गणतन्त्र मानेर, व्यवस्था नमाने त यो प्रक्रियामै सहभागी हुन्न नि त।
हो। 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 हो।
अनि त्यही प्रक्रिया मानेर निर्वाचन मार्फत प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा गरे, उसले राजा ल्याइदिन्छ भनेर सचेत राजावादीहरू छन् भने उनीहरूले मत हाले बालेनलाई जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
जस्तो गाउँघरतिर बालेनले बरु राजा ल्याउँछ कि भनेर बुढापाकाहरूले गाउँघरका मान्छेहरूले हाल्न सके।
तर यहाँ नारायणी राजदरबार रातारात अब सफा गरियो भन्ने कुरा आयो, केही न केही सन्देश होला त्यसको पनि, सरकारले किन नारायणी सफा गर्दैछ भन्ने पनि त एउटा त्यसको मेसेज त होला नि।
नारायणहिटी सफाइ गर्न हुन्न भन्ने सर, रङ लाउँदै नलाउने, सफाइ गर्न नआउने, के त्यहाँ फोहोरै राख्ने?
राजा ल्याउने हो भन्ने छैन होइन? हो, त्यो त सङ्ग्रहालय हो अहिले फेरि।
फोहोरै गरेर सङ्ग्रहालय मान्छे हजारौँ मान्छे दिनकै गएको हुन्छ, फोहोर भएको हुनसक्छ, सरसफाइ गरेको हुनसक्यो, कहिलेकाहीँ रङ रोगन होला, रङ रोगन गर्दैमा नि राज संस्था आइहाल्छ, सरसफाइ गर्दा नि राज संस्था आइहाल्छ।
हो।
त्यति कमजोर गणतन्त्र त्यति कमजोर धरातलमा छ जस्तो पनि लाग्दैन। यदि त्यस्तो कमजोर छ, जनताले नै रुचा छैनन् भने त स्वाभाविक हो त राज संस्था आउँछ त।
हो। हो।
गणतन्त्रलाई यदि जनताले नै रुचा छैनन् भने त कसैले टेकाएर जोगाएर जोगिने चिज हो र?
जनताले चाह्यो भने त के है?
चाह्यो भने त जे राज संस्था आउन सक्यो, तर कसैले रङ लाउँदैमा, सफा गर्दैमा, झाडु लाउँदैमा राज संस्था आउँछ भनेर त्यो भूत त्यो तर्सिन पर्छ जस्तो मलाई चाहिँ लाउन्न।
हो। सफा गर्दैमा झाडु लाउँदैमा चाहिँ आउँछ भन्ने हो। हो।
त्यो त यी दलहरूले आफ्नो सत्ता गइसकेपछि ए यिनीहरूले राजै ल्याउनु खोज्यो, अब देशै दुर्घटनामा जान्छ, डुब्छ, यो यिनीहरूको थेउ जस्तो भइरहेछ।
हो।
उनीहरू सत्तामा हुँदासम्म देश ठिकठाक थियो।
हो। हो।
अब एमाले कङ्ग्रेस माओवादीको हातबाट सत्ता गयो, त्यसपछि देश दुर्घटनामा गयो, सङ्कटमा छ। उहाँहरूले भनेअनुसार त अब नेपालै सङ्कटमा भइसक्यो अरे, डुब्दैछ अरे देश।
हो। हो।
उहाँहरू हुँदा चाहिँ डुबिरहेको थिएन देश,
त्यस्तै देखियो होइन जनताले त्यही।
त्यति नै भनिरहनु भयो। नत्र सफा गर्दैमा डराउनुपर्छ, तर्सिनुपर्छ या तर्साउन खोज्नुपर्छ? स्वाभाविक हो त, एउटा सङ्ग्रहालय सफा हुन्छ त, सफा गरिन्छ, रङ लगाइन्छ, हजारौँ पर्यटक गइरहेका हुन्छन्, फोहोर हुन सक्यो।
हो। हो। हो।
सरसफाइ त रेगुलर प्रक्रिया हो, यसमा बहस गर्नुपर्ने विषय नै होइन।
हो। सरसफाइ नभए भोलि फेरि त्यो म्युजियमको त्यो महत्त्व गरिमामा त त्यहाँ आछ होला होइन?
हो,
त्यो धेरै कुराहरू छन्। अब सरकारको 100 दिन पुगेछ आज ठ्याक्कै असारको सायद कति 17-18 गते होला आज होइन, 19 गते रहेछ आज।
19 गते
यो सरकार चैत्र 13 गते 2082 साल चैत्र 13 गते बनेको थियो र 2082 चैत्र 13 गते बनेको थियो।
13 83 82।
आज 2083 असार 19 गते ठ्याक्कै 100 दिन पुगेछ। तपाईँ पार्टी अध्यक्षले चाहिँ एयरपोर्टमा केही सञ्चारकर्मीले सोद्धाखेरि यो सरकारले गर्न त खोजे जस्तो देखिन्छ तर खास गर्न चाहिँ सकेन भन्ने कुरा गर्नु हो। वास्तवमा केही भएन भने जस्तो पनि हो अथवा केही गर्न खोजे हो तर असफल भयो भन्ने जस्तो पनि उहाँको आशय होला। तपाईँले चाहिँ कसरी हेर्नु यो सरकारले 100 दिनमा के गर्यो बालेन सरकारले?
अब 3 महिना अलिअलि अलमल्ले जस्तो पनि देखिन्छ सरकार, होइन? अब गर्नै नखोजेको खोजेको त उहाँहरूको इन्टेन्सनको कुरा हो। केही केही उहाँहरूले काम गर्न खोज्दा पनि विवादमा धेरै आएको जस्तो देखिन्छ। जस्तो सुकुम्बासी बस्ती हटाउँदै गर्दा पनि व्यवस्थापन गरेर हटाए अझै सहज हुन्थ्यो, किन उहाँहरूको आलोचना कम हुन्थ्यो नि त सरकारकै पनि। सरकारको कामको मान्छेले प्रशंसा गर्थे। कतिपय मान्छेहरूलाई उहाँहरूले सुशासनको हिसाबमा समात्नु भएको होला, तर त्यसले बजारमा चाहिँ एउटा त्रास जस्तो पनि देखिन्छ, होइन? त्यो कुराहरूलाई पनि उहाँहरूले अलिकति अझै म्यानेजमेन्ट गरेर अझै प्रमाण पुऱ्याएर, जस्तो केपी ओलीलाई समात्दै गर्दा पनि, रमेश लेखकलाई समात्दै गर्दा पनि उहाँहरू जुन हिसाबले सहजै छुट्नुभयो, त्यहाँ पनि कुनै न कुनै कमजोरी भयो कि सरकारको तर्फबाट भन्ने जस्तो देखिन्छ। अहिले सुशासनका लागि केही मान्छेहरू समातेको जस्तो देखिन्छ, केही काम गर्न खोजे जस्तो पनि देखिन्छ। तर यो सरकार कस्तो भयो भन्दा सुशासनका लागि काम गर्न खोजे जस्तो चाहिँ देखिन्छ, तर गरिबका लागि, मजदुरका लागि, किसानका लागि काम गर्न खोजे जस्तो चाहिँ देखिँदैन। जस्तो उहाँहरूले मध्यम वर्ग मध्यम वर्ग भन्नुहुन्छ, किसानका लागि 2 करोड लगानी गर्नुहोस्, त्यसको 40% चाहिँ हामीले सहुलियत या सब्सिडी दिन्छौँ भन्नुहुन्छ। 2 करोड लगानी गर्न सक्ने किसान नेपालमा कति होलान्, त्यो पनि त सोच्न पर्ला नि त। तराईतिर एक बिघामा 10 कट्ठामा खेती किसानी गर्ने, आठ दुई चारवटा गाई भैँसी पाल्ने, यिनीहरूलाई पनि त प्रमोट गर्नुपर्छ भनेर सोचिदिएको भए अझै राम्रो हुन्थ्यो होला। उहाँहरू अलि मध्यम वर्ग भन्दा तल्लो वर्गमा, मध्यम वर्ग भनेर न्यून आय भएकासम्म चाहिँ जान सक्नु भएको छैन।
न्यून आय भएका
मध्यम वर्गको पनि विश्वास 100% लिन सक्नु भएको छैन, किनकि अहिले पनि ब्याङ्कमा पैसा थन्केछ, मान्छेले पैसा निकालेर व्यापार गरिरहेको छैन भनेको त सरकार कोही न कोही त सरकारको नीति या सरकारप्रतिको विश्वास हो कम भयो।
ब्याङ्कमा तरलता छ अहिले होइन, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लगानी भएको छैन ब्याङ्कको पैसा।
त्यो विगतदेखि नै हो, फेरि 1-2 वर्षै अगाडिदेखि हो।
हो हो
तर अहिले नयाँ सरकार आएपछि जनतामा विश्वास बढ्न पर्थ्यो, हो त्यो बढ्न सकेन भन्न पर्यो नि त।
पुँजी परिचालन गर्न सकेन यो सरकारले पनि, लगानीको वातावरण बनाउन सकेन। हो हो
किन विश्वास भए त तरलता बजारमा आउँथ्यो होला, लगानी हुन्थ्यो होला।
हो
त्यो नभइसकेपछि त विश्वास कोही न कोही खडेरी भएको हो कि भनेर पनि हेर्न पर्यो।
हो
त्यसरी नै मैले हेरिरहेको छु। र 100 दिनमा के के काम भयो भन्ने कुरा त हामीले पनि समाचारबाट हेर्न हुन्थ्यो।
के भयो ठ्याक्कै? हो
समाचार तपाईँले लेख्नु भएन, भएर लेख्नु भएन कि लुकाउनु भयो कि के भयो, सरकारको होइन प्रशंसा गर्न तपाईँले नचाहेको कि मिडिया होइन मिडियाकर्मीले नचाहेको कि
हजुर हो, होइन अहिलेसम्म केही पनि मिडियामा केही आएन। 100 दिनमा बालेन सरकारले यो काम सम्पन्न गर्यो भन्ने खास केही आएन, किन?
अब समाचारमा आएर हामीले थाहा पाउने हो, किन हामी सरकारमा छैनौँ, हामी सरकारको संयन्त्रमा पनि छैनौँ।
हो हो हो
काम उहाँहरूले गुपचुपै गर्नु भएको छ भने पनि त्यो हामीलाई थाहा हुने कुरो पनि भएन।
हो
तपाईँहरूले ल्याइदिएपछि ए सरकारले यो गरे रहेछ है 100 दिनमा भनेर हामीले थाहा पाउने हो।
हो
तपाईँले न्युजै लेख्नु भएको छैन। अब सरकारले साँच्ची नै नगरेर हो कि तपाईँले लेख्न नचाहेर हो कि, मैले नै आज केही मिडियाहरू हेरेँ तर कोही पनि त्यस्तो समाचार यो चाहिँ सरकारले गर्यो है भन्ने मैले देखिनँ।
हो हो
अहिलेसम्म मैले नदेखेको पनि हुनसक्यो फेरि सरकारले गरेर तब
हो तपाईँले नदेखाएपछि सायद गरेको छैन भन्ने पनि लाग्यो तपाईँलाई, त्यसो भए केही भएको छैन जस्तो पनि लाग्यो।
होइन, मैले देखिनँ रियालिटी भन्दा।
हो
तपाईँहरूले न्युज लेख्नु भएको छैन, तपाईँहरूले लेख्नुभयो भने हामीले देख्ने हो, समाचार आएपछि नै देख्ने हो सरकारको काम त। या त सरकारले भन्यो भने प्रवक्ताले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, मन्त्रीहरूले भन्नुभयो यो यो काम गरिरहेछौँ भनेर भन्नुभयो, या तपाईँहरूले लेख्नुभयो, भिडियोमा आयो, समाचारमा आयो भन्न हामीले देख्ने हो।
ओहो
अनि सरकारले यो यो गरेको रहेछ भन्ने कुरा हो। देखिने काम चाहिँ केही सुशासनको हकमा केही नेताहरूलाई समातेको, केही व्यापारीहरूलाई समातेको, केही बिचौलियाहरूलाई समातेको त्यो देखिन्छ, त्यो नदेखेको होइन। तर ठोस यो काम चाहिँ साँच्चै नै जनताको लागि काम गर्यो है, परिणाममुखी चाहिँ देखिया छैन, त्यो नदेखिएको कुरा।
हो परिणाममुखी हुने गरी देखा छैन। अब लाल पूर्जा वितरण काम पनि अब बिहिबारबाट सुरु भयो। जस्तो बर्दियामा 29 परिवारलाई चाहिँ लाल पूर्जा बाँडियो भनेर पनि केही समाचार आयो, तर अब त्यो अपुष्ट जस्तो पनि लाग्छ मलाई, केही भयो। तर हर्क साम्पाङ फेरि तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ मेरै दबावको कारण सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको काम सुरु गर्यो सरकारले भन्नुभएको छ। हर्क साम्पाङै दबावको कारण सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको सुरुवात गरे हो त?
अनि जस कसलाई दिने नदिने त्यो तपाईँहरूको हातको कुरा हो। जनताले पनि त्यो कुरा बुझ्ने कुरा हो, जनताले पनि बुझिरहनु भएको छ के कसको कारण के कसो भन्ने कुरा।
हजुर, हो
प्रतिपक्ष दलको नेताले आवाज उठाउँदैमा सरकारले दिइहाल्थ्यो, उठाएकै भरमा हो भनेर पनि तर्क गरियो भने पनि त्यो पनि 100% सही नहोला।
हो,
तर सुकुम्बासीको बस्तीको, सुकुम्बासीहरूको समस्याको विषयमा सदनमा यदि कसैले सबैभन्दा बढी उठाएको हो भने त्यो त हर्क साम्पाङ हो, त्यो त मान्नुहुन्छ नि।
ओहो, ओहो, हो
अर्को कारण अरूले भन्दा हर्क साम्पाङले बढी सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ, उनीहरू पनि यो देशका नागरिक हुन्।
ओहो, ओहो,
उनीहरूले सरकार जग्गा चाहिँ सरकारी हुन्छ, सार्वजनिक हुन्छ भने उनीहरू चाहिँ कहाँ कहाँ हुन्, उनीहरू चाहिँ को हुन् त, उनीहरू पनि त नेपाली हुन्। जग्गा सरकारको हुन्छ भने जनता चाहिँ कसको हुन्छ भनेर प्रश्न उठाएको तपाईँले देख्नु भएन?
ओहो,
त्यो कसले उठाएको थियो? नाम भन्नु नि, कुन सांसदले उठाएको थियो हो?
हर्क साम्पाङले उठायो। हो
अनि उनले उठाइरहेको रहेछ नि बारम्बार। अनि सदनमा सबैभन्दा बढी सुकुम्बासीको लागि आवाज कसले उठाएको थियो?
हो, हर्क साम्पाङले नै उठायो।
त तपाईँले देख्नु भएको नि, सुन्नुभएको नि।
ओहो हो,
अनि उनले चाहिँ बढी उठाएर रहेछन् भने उनकै कारणले, उनको मात्रै कारण होइन होला, तर उनको पनि कारणले सरकार बाध्यतामा पर्यो नि त।
तर यो जस त अरूले दिने होला नि, आफूले लिन खोज्ने भन्दा पनि, मैले गर्दा भयो भन्दा पनि अरूले हर्क साम्पाङले गर्दा भयो भन्ने सुकुम्बासीहरूले बोल्दा चाहिँ अझै प्रभावकारी हुन्थ्यो होला नि त।
बोलिरहनु भयो उहाँले पनि जनताको माझमा यस्तो यस्तो आफूले गरेको कुरा त यो मैले गरेँ भनेर भन्न त पर्यो त।
हो,
त्यसलाई जस लिने अबजस लिने कुरै होइन के, मैले यो गरेँ, यो पहल गरेँ, यो पहलमा यो काम भयो भनेर त भन्न परेन, जनतालाई सचेत गराउनु परेन।
ओहो,
त्यो कुरा हो मेजर कुरा। सुकुम्बासी बस्तीले त भनिरहनु भएको छ त, सुकुम्बासीका भिडियो तपाईँले खिच्नु भएन।
ओहो,
हाम्रो नेता त बरु हर्क साम्पाङ रहेछन्, हामीले माटोलाई भोट हाल्न परेको रहेछ भनेका फुटेजहरू देख्नु भएन कि देख्नु भएन तपाईँले?
ओहो, के केहीले भनेका छन् केहीले।
केहीले सबैको त तपाईँहरूले नि लिनु भएन नि त, लिएका अधिकांशले त भन्नुभएको छ, बोलेका अधिकांश त हर्क साम्पाङको कुनै सुकुम्बासीले विरोध गर्नुभयो?
हजुर हजुर,
सुन्नुभएको छ त्यो फुटेज?
खास खास छैन। हो
खास छैन भन्नु नि, छैन भने छ भने छ भन्नु, छैन नि, लगभग होइन कि छैन भन्नु कि छ भन्नु।
हो, लगभग छैन जस्तो देखिन्छ। होइन होइन, अब मैले सोद्धाखेरि खास विरोध गरेको मैले पाएन क्या।
तपाईँ होइन हो, तपाईँले देख्नु भएन नि, हो त्यो भन्नु नि त, मैले देखेको छैन भन्नु बरु।
हो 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 हो। अब यहाँनिर अब हर्क साम्पाङकै कुरा गरौँ, जस्तो सुरुको प्रश्नमा।
अब जस लिने कुरामा जस दिन परेन, तर सबै नेपालीले लाल पूर्जा पाउनु पर्छ सुकुम्बासीले।
हो,
त्यो 29 जना 30 जना त्यो होइन, जति पनि असली सुकुम्बासी छन् उनीहरू सबैले लाल पूर्जा पाउनु पर्यो।
ओहो,
जो चाहिँ घर बनाइबसेको भए उहाँहरूको कसैको पहाडतिर होला जग्गा, त्यसको नाममा विदेशमा बसेर दुःख गरेर घर जग्गा जमिन जोड्नु भएको छ भने उहाँहरूलाई यो चाहिँ लाल पूर्जा, यो चाहिँ ओइलेनी, त्यसको नाममा हटाउने होइन।
ओहो,
बरु उहाँहरूले सक्नुहुन्छ भने केही पैसा सरकारले लिने राजस्वको रूपमा त्यो लिएर उहाँहरू जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ बाढी पहिरो आउँदैन, अन्य जोखिम छैन भने जो जहाँ बसेछ त्यहीँको लाल पूर्जा दिनुपर्छ उहाँहरूलाई।
ओहो, होइन अहिले त हो हो
अन्य जोखिम क्षेत्र, जोखिम चाहिँ हेर्न पर्यो, बाढी पहिरो जाने ठाउँ भए त्यहाँबाट अझै राम्रो ठाउँमा राख्न पर्यो होइन।
ए हो हो,
अन्य जोखिमहरू छ भने त्यो पनि सरकारले हेर्ने कुरा हो।
होइन यहाँ त सरकारले एक ठाउँबाट ऐलानी सार्वजनिक जग्गाबाट हटाएर फेरि त्यही जग्गा चाहिँ वितरण गर्यो भन्ने कुरा आयो क्या सर।
अझै राम्रो ठाउँ लान्छ भने त ठिक छ त, सरकारले अहिले भइरहेको ठाउँभन्दा अझै राम्रो ठाउँमा लान्छ, अहिले बसिरहेका घरभन्दा अझै राम्रो व्यवस्थित घर बनाउँछ भने त्यसमा आलोचना गर्न पर्दैन।
त्यसो भए त म पनि सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्छु अनि सरकारले अझै नम्बरी जग्गामा लान्छ भनेर आश गरेर म जाउँ त अतिक्रमण गर्न, तपाईँले भने तर्क अनुसार।
एकछिन सरकारको कामलाई
त्यसो भए
तपाईँ गएर बस्नु नि त, जानुहुन्छ कहाँ चाहिँ गएर बस्नुहुन्छ?
होइन होइन, बस्नु भने होइन, मान्छे बस्न सक्छ नि त, मान्छे बस्न सक्छ नि त।
जाऊँ न त। अनि होइन, मैले हुकुमवासीलाई सक्नेलाई जग्गा दिनु भने हो भने होइन नि।
हो हो हो
कोही रहर लाग्छ होला एउटा जग्गा किन्न सक्ने भए पूर्जामा जग्गा किनेर घर बनाएर बस्छ नि।
हो,
कति बेला कुन सरकारको नियम आउँछ र यो पूर्जा पाइन्छ कि पाइन्न, घर यो भत्किन्छ कि रहन्छ, त्यो जोखिम लिई कसैले विदेशमा दुःख गरेको या नेपालमै कमाएको दुःख गरेको पैसा लगानी गरेर घर बनाउँछ?
त्यो त बाध्यता हो होइन, बाध्यता हो त्यसो भए होइन त्यो।
लाल पूर्जा किन्न सक्ने, लाल पूर्जा भएको जग्गा किन्न सक्ने भए तपाईँ दुःख गरी गरेको जग्गा ओइले निमा घर बनाउनुहुन्छ? बाध्यता त हो नि त्यो। यदि बाध्यता होइन, कसैले बिघौँ बिघा जग्गा कब्जा गरेछ, भाडामा लगाएछ, एउटा गाउँ नै कब्जा गरेछ ओइले नि भने त्यो हटाउनु न।
हो हो,
2-4 बिघा 10 बिघा सार्वजनिक जग्गा कसैले कब्जा गरेछ भने त्यो हटायो भने सरकारले, त्यो हटाउन पर्छ।
हजुर,
तर एउटा घर मात्रै बन्न भने त्यो घर पनि तैँले ओइले नि बनाइस् भत्काइदिन्छ भनेर राज्य गयो भने जनता चाहिँ कहाँ कहाँ हुन्छ?
त्यो त हेर्न पर्यो नि त राज्यले पनि।
हजुर, अब यहाँनिर अब हर्क साम्पाङकै कुरा गर्दाखेरि दार्चुलामा जसरी पुल बन्यो, त्यसपछि नजिकमै होटलहरू हुँदा पनि हर्क साम्पाङले स्टन्टको लागि टेन्ट पनि बसेर नाटक गर्यो भनेर पनि छन्। अब त्यहाँ पुल बनाएपछि फेरि नाङ्गै खुट्टा वारपार पनि गरे, अनि धुरु धुरु पनि रोए। यो के गरेको हर्कले, यो आँसु नै नआउने, किन त्यो भावुक अनुहार देखाएको भन्ने हिसाबले पनि आलोचना गरे। कसरी हेर्नु, टेन्ट पनि किन बस्नु पर्यो, नजिकै होटल थियो भने?
तपाईँले यो मिडिया चलाएको कति वर्ष भयो?
मेरो 5-6 वर्ष भयो।
अनि सब्सक्राइब अहिलेसम्म कति पुगेछ? युट्युबमा 2 लाख पुग्यो होइन?
सब्सक्राइबर त 2 लाख पुग्यो होला, 2 लाख क्रस भयो, क्रस भयो।
क्रस भएन त।
हो।
तपाईँलाई याद छ 1 लाख सब्सक्राइब पुग्दा या 1000 मोनिटाइज हुने 1000 4 घन्टा 4000 घन्टा वाच टाइम चाहिन्छ नि, त्यो दिन तपाईँ सफल हुँदै गर्दा तपाईँ खुसी भएर त्यो अनुहार कस्तो भन्दा हाँसेको पनि नै रोएको पनि नै के, त्यो गम्भीर जस्तो आँखाबाट आँसु झर्छ कि झर्छ कि जस्तो त्यो सफलताले के खुसी भएर त्यो ओहो मैले गर्न खोजेको काम चाहिँ सफल भयो यो भनेको क्षण थियो कि थिएन?
हो। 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 ओहो। हो। ओहो। ओहो।
त्यो याद गर्नुहुन्छ?
ओहो।
या 1 लाख पुग्दाखेरि तपाईँको आँखामा आँसु झर्ला झर्ला जस्तो, अनुहारमा चाहिँ अलिअलि खुसी खुसी जस्तो त्यो भयो कि भएन? भयो कि भएन भन्नु न।
भयो होला, त्यो बेला भयो होला, अहिले चाहिँ मैले बिर्सेँ।
तपाईँले कुनै खुसीको पल आयो भने त्यो हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, हर्षको आँसु पनि झर्छ त, झर्छ।
झर्छै झर्दैन। एउटा परिकल्पना गरेको थिएँ म पश्चिममा आएर दार्चुलामा आएर पुल बनाउँछु, त्यो पुरा भयो हो, खुसी भए।
हो हो,
खुसी हुँदा हर्षको आँसु झर्छ भन्ने तपाईँलाई थाहा छ नि, सबैले भन्छन् नि।
झर्छ। हो हो।
अनि त्यो आँसु झर्दा अपराध भयो?
अनि जहाँ गए पनि, पाँचथाना गए पनि आँसु झार्न पर्ने, यता दार्चुला गए पनि आँसु झार्न पर्ने।
अपराध भयो कि अपराध भयो कि भएन? अपराध भयो कि भएन?
अपराध त होइन त्यो।
के हो त त्यो?
मान्छेहरूले स्टोन भने क्या।
होइन, त्यो स्टन्टले घाटा भयो देशलाई, जनताले दुःख पाए, गरिबहरूले खान पाएनन्, गरिबहरूको ठेला के भयो, फालियो कि के भयो खास? कि नेपालको सिमाना मिचियो हर्क साम्पाङ रुँदा भयो चाहिँ के भन्नु न? देशमा द्वन्द्व होइन, देशमा द्वन्द्व भयो कि सिमाना मिचियो कि नेपालको के भयो, महँगी बढ्यो कि हर्क साम्पाङ रुँदा के चाहिँ भयो भन्नु न?
त्यही त, विरोधीहरूले विरोध गरिरहेको छ।
स्टनै ल तपाईँले भनेको माने, स्टनै गरे होइन, स्टनै गरे, रोए, स्टनै गरे, घाटा चाहिँ के भयो देशलाई?
मैले भने होइन, कहिले भन्छन् भने। हो हो।
रोएर आँसु झरेर बिरामी हुने तिनै हुन्छन् हर्क साम्पाङ, अरूले टाउको दुखाइरहन परेन हो, पर्यो। आँसु भ्याइने भए उनकै भ्याइन्छ हर्क साम्पाङकै, त्यसमा नि अरूले टाउको दुखाउनु परेन, अरूको आँसु भ्याइने होइन।
हजुर हजुर, हो हो। होइन, टेन्ट मुनि चाहिँ किन बसे त्यहाँ? नजिकै होटलहरू थिए अरे त त्यहाँ, राम्रो राम्रो होटलहरू बस्ने सुविधा सहितको।
त्यो हर्क साम्पाङलाई थाहा थिएन होला र? त्यो भन्नु न, हर्क साम्पाङलाई नजिकै होटेल छ भन्ने थाहा थिएन होला र?
त्यही त, नजिकै होटल हुँदा पनि नाटक गर्नलाई यसरी टेन्टमा बसेको र तस्बिर खिचे भने के मान्छेहरूले?
त्यो नाटक जस्तो लाग्यो तपाईँलाई?
होइन, मान्छेहरूले भने, मैले भने होइन कि मान्छेहरूले त्यहाँ कमेन्ट आयो के त्यहाँ।
तपाईँको नेता कस्तो हुनुपर्छ ल होइन, तपाईँ एउटा मात्रै मलाई जवाफ दिनु, तपाईँको नेता कस्तो हुनुपर्छ? तपाईँले परिकल्पना गर्नु न, नेता चाहिँ खास।
जस्तो जनता त्यस्तै नेता हुनुपर्छ, जनताको जस्तो बास छ त्यस्तै नेताको भयो भने राम्रो हुन्छ मेरो।
अनि त्यो चाहिँ के भयो त? श्रमदाताहरू टेन्ट मुनि सुतेर 80-90 दिनसम्म बसेर झलुङ्गे पुल बनाए, एउटा अध्यक्षको निर्देशनलाई मानेर उनीहरू ढुङ्गा फोरेर रात दिन दुःख गरेर उनीहरू टेन्टमा बस्ने।
हो।
अनि तपाईँले भन्नुभयो नि कार्यकर्ता जस्तो नेता त्यस्तै हुनु पर्यो, जनता जस्तो अवस्थामा छ नेता त्यस्तै अवस्थामा, जनताको आर्थिक अवस्था सुध्रिएपछि नेताको बल्ल सुध्रिनुपर्छ भनेर भन्नुभयो नि तपाईँ आफैले परिकल्पना गरेको।
हो। हो। हो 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 हो।
त्यसमा हर्क साम्पाङको के भयो त? त्यसमा श्रमदाताहरू टेन्टमा सुत्नुभयो, उहाँ पनि टेन्टमा सुत्नुभयो, श्रमदाताहरू होटेलमा सुत्नुभएको परिस्थिति थियो, त्यो अवस्थामा देश पुगेको थियो भने उहाँ पनि होटेलमा सुत्नुहुन्थ्यो के?
हो हो हो। होइन, उहाँ त सांसद हो, एउटा पार्टीको अध्यक्ष हो, टेन्टमै बस्नुपर्ने बाध्यता थिएन होला भन्छन् कि मान्छेहरूले।
दार्चुलामा होइन, दार्चुलामा बाध्यता नभए दार्चुलामा गएर पुल बनाउने बाध्यता सरकारले नबनाएको हुन्थ्यो नि त। कसले बनाएको थियो? नेपाल समृद्ध भए, विकास भए, त्यहाँ पुलै नचाहिने भए
ओहो।
पुल बनाउनु जानु पर्थ्यो र पर्थेन नि? पुल बनाउनु जानु पर्यो। तपाईँले पनि देख्नुभयो काठमाडौँबाट कति 3-4 दिन लाग्दो रहेछ प्लेनमा जाँदा पनि।
ओहो हो हो।
त्यस्तो देश छ, त्यस्तो जनता त्यो अवस्थामा छन्।
प्लेनमा डाइरेक्ट नपुग्ने रहेछ त्यहाँ। हो।
अनि एउटा नेता चाहिँ 5 स्टार, पहिला देश विकसित हुनु पर्यो कि 5 स्टारै होटेल प्रत्येक गाउँमा खुल्ने गरी विदेशमा विकास होस् न, बाटाघाटा हुन्, पुलहरू बनाउन्।
ओहो।
त्यसपछि न पुल बनाएर स्ट्यान्ड गर्नुपर्छ हर्क साम्पाङले, न टेन्टमा सुतेर स्ट्यान्ड गर्नुपर्छ, न रुनपर्छ।
ओहो।
सधैँ हाँस्छन् होला नि त, हाँस्लान्।
सधैँ रमाउलान्, सधैँ जनताको नगुनासो उनले सुन्नुपर्छ।
हो
जनताले त विकासको कुरा सुनाउँछन् नि त हर्क साम्पाङलाई।
हो हो हो
तपाईँले देख्नुभयो नि बाटो आने हर्क साम्पाङलाई गुनासो सुनाएको देख्नुभयो नि, हाम्रो यहाँ विकास भएन।
हो हो
उनले भने मैले यहाँको यो विकासको लागि पहल गर्छु, म यहाँको प्रतिनिधि नभए पनि सरकारमा नभए पनि भनेपछि विकास त भएर हिँड्छ।
हो हो। होइन, त्यहाँ एकदमै हार्दिक स्वागत पनि गरे क्या त्यहाँ पुग्दाखेरि, आउँदा पनि बिदाई गर्दा पनि उनीलाई धेरै स्थानीयहरूले एकदमै माया ममता स्नेह देखाए।
हो त स्टन्ट गर्ने गलत गर्ने मान्छेलाई किन ममता देखाए फेरि? त्यहाँका जनता अबुझ हुन् कि के हो खास त्यो चाहिँ फेरि?
स्टन्ट त अरूले भने, मैले भने होइन।
होइन होइन, अरूले भन्नेहरूले पनि त्यो चाहिँ देखेनन् कि फेरि त्यो स्वागत, कि त्यहाँका जनता भेडा हुन् कि हर्क साम्पाङलाई पनि स्वागत गर्ने, त्यो भने त केही भन्नु छैन।
हो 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 हो
होइन भने त तपाईँले देख्नुभयो, उनी फर्किँदै गर्दा एउटा टोली आछ र ज्ञापन पत्र दिएछ र उनीहरूले भनेछन् सदनमा उठाउने तपाईँप्रति हाम्रो विश्वास छ, हाम्रो समस्या तपाईँले उठाउनु भएको छ।
हो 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 हो
त्यहाँ पनि जनप्रतिनिधि छन् के, कोही न कोहीले त जितेका नि त्यहाँ। त्यहाँको सांसद छन् कि छैनन्?
हो छन् नि सांसद त किन नहुन्, छन् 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 छन्।
त्यहाँको मेयर छन् कि छैनन्? त्यहाँ प्रदेश सांसद छ कि छैन? त्यही मुख्यमन्त्री छन् कि छैनन्?
हो
किन हर्क साम्पाङलाई ल्याएर ज्ञापन पत्र दिएको? हर्क साम्पाङ अहिले मन्त्री हुन्, प्रधानमन्त्री हुन्, सरकार उनको दलको छ, किन दिएको त?
मन्त्री त होइनन्, प्रतिपक्षी दलको नेता हो। छैन छैन, जनताको आवाज उठाउँछन् भनेर होला।
किन विश्वास गरेको? मूर्ख भएर तिनीहरू। कारण त हुन होला नि त केही न केही।
हजुर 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 हो हो
ती जनताले किन दिए त हर्क साम्पाङलाई ज्ञापन पत्र? तपाईँ हामीलाई दिए भए हुन्थ्यो नि त, या अरू कोहीलाई। ब्यास होइन, ब्यास गाउँपालिका हर्क साम्पाङ मात्रै गएका छन्, यो देशका अरू कोही मान्छे गएका छैनन्, अरू दलका नेता गएका छैनन्, किन गरेनन्?
हुन्छ, अरूलाई विश्वास भएन, हर्क साम्पाङमाथि विश्वास गरेर दिए। हो हो
यो तहको स्वागत त्यहीको सांसद जितेको मान्छेलाई त्यहाँको स्थानीयले गरेछन्।
त्यो देखिएन।
एउटा फुटेज देखाइन्छ कि
हो हो
त्यहीँ जितेको सांसदले लाई गरेछन् त गरेछैनन्। पूर्वको एउटा सांसद फेसबुकमा स्ट्याटस मात्रै लेख्ने होइन, त्यही भन्छन् होइन, अराजक, गुइठे, केही पनि नजाने, अहङ्कारी, अरू के गर्छ भन्नु त?
हो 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 घमण्डी भन्छ।
त्यस्तोलाई किन स्वागत गरेको? बेकुफ हुन् त्यहाँका जनता। एयरपोर्ट आउँदा आज फोटो खिच्नेहरूको लाइन थियो, मान्छे ठेलाठेल थियो।
हो आज त ठेलाठेल थियो नि झन्, कतिपयले खिच्नै पाएन, त्यहाँ सयौँ क्यामेराहरू थिए।
ती चाहिँ के सबै के भएर गएका हुन्?
केही भएर गयो होला नि, केही हुनु त केही हो, हर्क साम्पाङ आशा अपेक्षा भएर गयो होला।
अनि तिनीहरू बेकुफ हुन्, अनि तिनीहरू बेकुफ हुन् त्यहाँ खिच्न जानेहरू, कि तिनीहरू पनि अनपढ हुन्, गवार हुन्, तिनीहरूको पनि दिमाग छैन कि के हो खास?
खालि क्युआर क्युआर भन्छ पार्टीले, खालि अरूको सहयोग मार्फत भिख मागेर मात्रै विकास गर्ने भन्छन्। यसरी हुँदैन। एउटा देश भने त एउटा योजनाबद्ध तरिकाले विकास हुन्छ, खालि यो श्रमदान मार्फत देश विकास हुँदैन भन्नेहरू भन्छन्। क्युआरको पार्टी भन्दै पूर्व सचिव भीम उपाध्यायले भनिराखेका छन्, आलोचना गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
त्यो राम्रो कुरा हो, क्युआरको बाटो भन्नु त राम्रो कुरा हो नि त।
राम्रो राम्रो पार्टी, राम्रो कुरा हो। कसरी राम्रो कुरा हो?
ल कस्तो हामीलाई सहकारी ठगको पार्टी भनेछन्, सिंहदरबार जलाउनेको पार्टी भनेछन्, अनि सङ्गठित अपराध गर्नेको पार्टी भनेछन्, सम्पत्ति शुद्धिकरण हाम्रो पार्टी अध्यक्षलाई लाग्छ,
त्यो त भनेको छैन। छैन छैन छैन, हो छैन छैन।
अनि जीबी राई लगायतकासँग मिलेर टिभी खोल्छु भनेर दुनियाँ गरिबहरूको साग बेचेको पैसा जम्मा गरेको सहकारीबाट कुम्लाएर पार्टी चलाएर अनि मेरो भागको तिर्छु भनेर हर्क साम्पाङले भनेछन्। भन्न परेको छ, अदालत धाउन परेको छ, परेछ कि नै?
ओहो छैन छैन
सिंहदरबार लगायतका देशका धरोहरहरू हाम्रो पार्टी अध्यक्ष या हाम्रो पार्टीका मान्छेहरूले चलाछन्, संलग्नता छ।
छैन छैन।
मानव अधिकार आयोगले हर्क साम्पाङका कुनै कार्यकर्ता गलत छन् ल देखाओस् त, अहिले जसरी आहा अरू आयोगहरू बने नि यिनीहरूले भनाउनु त सम्पत्ति, सरकारी सम्पत्ति तोडफोडमा श्रम संस्कृति पार्टीका मान्छे संलग्न थिए, एकजना देखाइन्छ, देखाउन सक्छ?
हो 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 हो
सक्छ? छ।
छैन। हो आजसम्म आएको छैन।
अनि केही नराम्रो, केही होइन देशलाई घाटा हुने यो काम चाहिँ गर्यो भनेर आरोप आवा, ओहो भ्रष्टाचारीको पार्टी भने हर्क साम्पाङले भ्रष्टाचार गरेछन्,
राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले पनि तपाईँहरूलाई खासै भनेको छैन। होइन, क्युआरबाट भ्रष्टाचार गर्यो भन्नाले मोज बस्ती गर्यो भन्छन् नि त।
सहकारी ठगे, क्युआरबाट के क्युआर सार्वजनिक हुन्न? को कोले कति पैसा पठाएँ, तपाईँले क्युआरमा पैसा हाल्नु भने यो मेरो पैसा कहाँ गयो होला, तपाईँ आफै खोजीको नीति गर्नुहुन्छ कि गर्नुहुन्न?
हो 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 ओहो हो
आफूले दुःख गरेर मेहनत गरेर पसिना बगाएर कमाएको सम्पत्ति पैसा कोही मान्छेले त्यत्तिकै दिन्छ होला विश्वास नगरिकन? विश्वास गर्न लायक भएर न दियो होला।
हो हो
अनि क्युआर पार्टी, यो पार्टी, त्यो पार्टी, उनीहरूले अरू केही पाएनन्, सहकारी ठगको पार्टी, सहकारी ठगो भन्न त छैन हो।
विदेशमा कसैलाई कसैको घरबार बिगार्यो भन्न पनि छैन, राष्ट्रिय धरोहर जलायो यो अध्यक्षले भन्न पनि छैन, ए उसको त 200 तोला सुन रहेछ त्यो पनि भन्न छैन, ओ 37-38 वर्षमै अरबौँको सम्पत्ति यसमा कसरी आयो भनेर प्रश्न गर्ने ठाउँ पनि छैन।
ओहो। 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 ओहो।
अहिलेका मन्त्रीहरूमा प्रश्न त आएको छ नि त, भोलि सत्य तथ्य के होला त्यो अलग बाटो हो।
ओहो। हो।
अनि एउटा सामान्य कर्मचारीको छोरोको अहिले अरबौँको सम्पत्ति कसरी भयो भनेर केही मन्त्रीका कुरा त आएन।
हो। हो।
हिजो चाहिँ भारी बोक्न पर्ने मान्छेको छोरो आज मन्त्री छ, उसको अरबौँको सम्पत्ति कसरी आयो भन्ने प्रश्न त आएछन्।
ओहो।
त्यो प्रश्न हर्क साम्पाङको लागि, श्रम संस्कृति पार्टीको लागि आएन।
हो।
अब उनीहरूले अरू केही पाएनन्, पायो के? फेसबुकमा बढी लेख्छन्।
ओहो।
एउटा फेसबुकमा बढी के लेखे त्यसले देशको अस्तित्व मेटियो, नेपालले भारतको सीमामा मिचेखा भनेर भने, देशलाई द्वन्द्वमा लए, के चाहिँ गरे?
हो।
सिंहदरबार जलाउनुपर्छ भनेर लेखे, सहकारी ठग्नुपर्छ भनेर लेखे, कि के लेखे?
ओहो।
के गलत लेखेछन्?
त्यो छ क्युआर भन्दा
आजसम्म केही कुराले गर्दा जनतालाई देशलाई घाटा भयो भने एउटा स्ट्याटस भन्नु त तपाईँले मलाई हर्क साम्पाङको भन्नु न, केही छ होइन?
हेर्नै पर्ला, हेर्नै पर्ला।
भन्नु न, भयो भएको जस्तो अहिलेसम्म हेर्नु भएको छैन हर्क साम्पाङको स्ट्याटसहरू।
होइन, स्ट्याटस हेरे पनि सबै सम्झिँदैन नि त,
होइन, तपाईँलाई हेर्दै गर्दा यो चाहिँ गलत भयो भन्ने सम्झना हुन्न,
त्यो त छैन मलाई। हो, त्यो गलतै लेखियो भन्ने सम्झना चाहिँ छैन, तर कति लेख्या धेरै लेखियो कि भन्ने कुरा चाहिँ हो क्या।
छ कि छैन भन्नु न। हो होइन, उनको फेसबुक स्ट्याटस उनले लेख्दा अरूलाई टाउको किन दुख्नुपर्छ? बढी भएर गरेछ भने मेटाले यो मान्छेले चाहिँ बढी फेसबुक स्ट्याटस लेख्यो भनेर मेरो सिस्टममै अप्ठ्यारो पर्ने भयो, उनको अपरेटिङ सिस्टम होला नि त।
हो। हो।
15 जनाले चलाउने स्पेस चाहिँ यही मान्छेले एक्लै स्ट्याटसले उसले क्लोज गरिदेला नि त, उसले उडाउला, उसले हटाइदेला, त्यो मेटाको समस्या होला नि त, भयो उसको नियमको समस्या होला।
हो। ए, उसको नियमको कुरा भयो। अब तपाईँको पार्टी अध्यक्ष हो, तपाईँ पार्टी अध्यक्ष भन्नु के हो?
उसको वालमा म आउँदैछु, उसको यता सुन्नु न, यता मेरो कुरा सुन्नु पहिला।
ओहो, ल
हर्क साम्पाङलाई आलोचना गर्ने एउटा कारण भन्नु नि त, म आलोचना गर्छु आजको दिनबाट।
हजुर हजुर।
तपाईँले भन्नु के एउटा यो कारण चोप फेक सेकको कुरा सुन्नु न, हर्क साम्पाङको यो चाहिँ कामले आलोचना गर्नुपर्छ है।
होइन, उहाँले जस्तो बालेन शाहको फेक स्ट्याटसमा पनि रिप्लाई गरिराख्नु भएको छ। हो।
तपाईँ त पत्रकार पनि हो नि होइन?
हो हो हो।
गलत गरे गलत गरे हर्क साम्पाङले भन्ने तपाईँको राइट्स हो, तपाईँको राइट हो, तपाईँको राइट।
होइन, हर्क साम्पाङले कतिपय त बालेन शाहको नाममा फेक आइडी खोलेर लेखेको स्ट्याटस समेत रिप्लाई गर्नुभएको छ, त्यो रिप्लाई गरिरहन जरुरी छ।
फेक आइडी हो कि होइन भनेर सरकारले भेरिफिकेसन गर्ने हो नि। बालेन शाहलाई बदनाम बनाउन कसैले फेक आइडी बनाएको छ बालेन शाहको नाम राखेर भनी कारवाही गर्ने जिम्मा कसको?
हो
सरकारको होइन?
हो हो।
सरकार कसको नेतृत्वमा छ?
बालेन शाहकै नेतृत्वमा।
प्रधानमन्त्रीको नेतृत्वमा छैन बालेन शाहको। हर्क साम्पाङको फेक आइडी बनाएर हो, आफ्नो आइडीबाट आलोचना गर्न पाइन्छ, फेक आइडी बनाएर हर्क साम्पाङलाई बदनाम गर्ने हिसाबले या देश जनतालाई घाटा हुने हिसाबले कसैले फेसबुक आइडी स्ट्याटस लेख्छ, देशमा द्वन्द्व सिर्जना हुन्छ त्यो फेसबुक स्ट्याटसले, र त्यति बेला हर्क साम्पाङ प्रधानमन्त्री छन् भने त्यस्तो स्ट्याटस लेख्ने मान्छे, देशलाई अराजकतामा लाने मान्छेलाई कारवाही नगरेर हेरेर बस्छन् होला?
हो हो। ओहो।
त्यो त बालेन शाहको कमजोरी हो। यदि गलत स्ट्याटस लेख्ने मान्छे उनको फेसबुक आइडी युज गरेर उनको नाममा खोलेर त्यो गरेछन् भने त बालेन शाहले एक्सन लिने हो भने त उनी प्रधानमन्त्री हुन्।
हो, उनको नाममा हो। हो। ए, यसमा हर्क साम्पाङको दोष छैन होइन?
प्रधानमन्त्रीको गलत आइडी युज गरेर भोलि सामाजिक द्वन्द्व सिर्जना गर्ने हिसाबले कसैले स्ट्याटस लेख्यो, त्यसलाई पब्लिकले त्यसैलाई आधार मानेर द्वन्द्व भयो, त्यसको जिम्मा कसले लिन्छ?
हो हो।
त्यो रेगुलेसन गर्ने जिम्मा सरकारको होइन, राज्यको होइन।
सरकारकै काम हो, सही।
अनि त्यसमा तपाईँले अरू हर्क साम्पाङको यो काम चाहिँ गलत गरे तपाईँले नै आलोचना गर्नु भनेर प्रश्न गर्नु न, म आलोचना गर्न तयार छु, तर
अब हो। के छ हर्क साम्पाङले लेख्दाखेरि आलोचना गर्नुपर्ने के छ?
हो त्यही भन्नु तपाईँले भनेको मलाई लागेको छैन अहिलेसम्म।
होइन, तपाईँलाई चाहिँ लागेको लागेन, तपाईँको पार्टी अध्यक्षले धेरै बोल्यो धेरै लेख्यो भन्ने लाग्यो लाग्दैन?
मलाई म ल यता सुन्नु, मेरो अध्यक्ष भएको हिसाबले मैले नदेखेको हुन सकेँ या देखेर पनि नभनेको हुन सकेँ। तपाईँलाई त्यो लाग्यो भने तपाईँले त भन्न पाउनुभयो यो चिज चाहिँ हर्क साम्पाङ गलत हो, त्यो चाहिँ भनिदिनु के म हो त्यो चाहिँ गलत हो भनौँ न, आलोचना गरौँला।
हो। ठिक छ। अब यो
अनि क्युआरको कुरा,
हजुर।
हिजो आशिका तामाङले क्युआरबाटै पैसा उठाएर विभिन्न मान्छेहरूलाई सेवा गर्थिन् हो, उनलाई त भगवान मानिन्थ्यो, उनले त राम्रो गरिन् भनिन्थ्यो, भनिन्थ्यो भनिन्थेन?
हो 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 भनिन्थ्यो।
अनि हिजो धुर्मुस सुन्तलीहरूले क्युआरबाटै पैसा उठाएर विभिन्न ठाउँमा काम गरे, केही ठाउँमा असफल पनि भए।
हो हो
जस्तो चितवनमै रङ्गशाला बनाउने कुरामा असफल भए उनीहरू हो। हिजो केही पत्रकारहरू भोजराज लगायतका अनि हाम्रो भाग्य नेउपानेहरू लगायतकाले क्युआरबाटै पैसा उठाएर कतिको सेवा गरे नि, सहयोग गरे नि।
हो हो हो
त्यसका राम्रा पक्ष पनि होलान्, नराम्रा पक्ष पनि होलान्। नराम्रो पक्ष गलत गरेको भए, त्यो पैसा सदुपयोग नभएको भए, जहाँ भनेको त्यहाँ नपुगेको भए त्यो गलत हो, होइन? उहाँहरूले जस्तो भोजराज दाहालहरूले, भाग्य नेउपानेहरूले, सक्नेहरूले सहयोग गरेर कोही मान्छेको घर बनाइदिए भए, कसैको उपचार गरे भए त्यो त राम्रो काम होइन, त्यसमा आलोचना गर्नुपर्छ। आशिका तामाङले क्युआरबाटै पैसा उठाएर जेनजी आन्दोलनमा घाइते भएकालाई पनि सरकारले पैसा पुऱ्याएको थिएन, बरु उनले पुऱ्याइथिन्, त्यो फुटेज छैन।
हो हो। त्यही भएर त अहिले सांसद बनिनु होला।
त्यसको होइन, त्यसको त सम्मान गरौँ न।
हो
सांसदको कुरा छोड्नु, सांसद अरू पनि भए, उनी नगरे पनि हुन्थिन् होला, तर उनले गरिन् नि।
हो हो हो।
राम्रो कुरालाई त राम्रो भनौँ न।
तर यहाँ क्युआरको हिसाब किताब आएन भन्छन् कि मान्छे।
आशिका तामाङले त्यो जुन पैसा उठाएर जसको उपचार गरिन् उनीहरूलाई त राहत भयो नि त।
क्युआरको हिसाब किताब सार्वजनिक हुँदैन भएन भन्छन्।
सार्वजनिक गर्ने समय आउँछ के, पुलै बनाएर भ्याइए होइन, दिनकै सार्वजनिक गर्ने कि घन्टा घन्टामा गर्नुपर्ने?
ए कसैले चाहे नै हुँदैन होइन,
घन्टा घन्टामा गर्ने कि सार्वजनिक कि मिनट मिनटमा?
त्यो त काम सम्पन्न भएपछि गर्ने होला, भर्खरै भयो त्यो।
अनि काम सम्पन्न कहिले भएको? अनि भर्खर आउँदै हुनुहुन्छ काठमाडौँ, हिसाब किताब गर्नुपर्ने होला, अडिट होला, कुरा सबै कुरा होला नि त।
ओहो ओहो।
अया फल्नाले आज मिनटमा फल्नाले पठाउनु भयो, ए फल्नाले त क्युआरको सार्वजनिक भनेछ भन्ने फेसबुकमा हेर्ने, ए यसले त क्युआरको हिसाब किताब माग्यो भन्ने, अनि हिसाब दिने, फेरि अर्कोले माग्ला मिनटपछि होइन, फेरि उसलाई पनि दिने, कि के गर्न पर्ने भन्नु त? भन्नु कहिले सार्वजनिक गर्नुपर्ने भन्नु त?
समयमै भइरहेछ त्यसो हो, समयमै भइरहेछ, समयमै भइरहेछ।
हिसाब किताब कहिले हो सार्वजनिक? समय भनेको के हो? समय भनेको के हो? नभइदिए सार्वजनिक गर्नुपर्ने हो। भ्याइएपछि टाइम भ्याइएपछि अडिट गर्नुपर्छ पर्दैन, हिसाब किताब गर्नुपर्छ पर्दैन?
ओहो ओहो।
भ्याइदिएको दिन है सबै हिसाब आउँछ,
टाइम लाग्छ त्यसको लागि।
आउँछ भन्न। त्यहाँ खानु भएको छ कतिपयले हो, कति के के सामान आयो, को कोले के के गर्नुभयो, त्यहाँ के के ल्याइयो, त्यहाँ टेन्टहरू बनाउँदा कति लाग्यो खर्च, लाग्यो होला नि त खर्च, कतिपय आउन जानलाई खर्च लाग्यो होला, कतिपय त्यहाँ बस्दा बस्दा बिरामी हुनुभयो होला, त्यसको खर्च होला, त्यो खर्च सबैले जोड्न पऱ्यो कि परेन?
ओहो। ओहो।
अनि अर्को कुरा, यहाँ क्युआरको टेन्सन लिने मान्छेहरूले झलुङ्गे पुल बनाउनलाई सबैले सार्वजनिक पैसा हाल्नुभएको, एउटा झलुङ्गे पुल बन्यो, अब यति पैसा बच्दैछ हाम्रो भनेर हिसाब देखाउनुपर्छ। तर हामीले त सबै भ्याइए छैन है पैसा भनेर भनिसकेका छौँ, उठेको पैसा सबै भ्याइए छैन, आधा आधी पैसा भ्याइएछ, आधा आधी हो हो, अझै बाँकी छ, त्यो भन्न पर्थ्यो, पर्थ्यो कि पर्थ्यो?
हो ओहो। 50-60 लाख बाँकी छ भन्ने कुराहरू आइरहेछ। हो, 57 लाख कति हो? हो।
अनि हामीलाई पैसा पुग्यो अब पैसा नहाल भन्नुपर्छ,
ए नियत खराब भएको भए त होइन, अझै त्यो भन्थ्यो होला होइन।
पर्थ्यो कि भन्नै पर्थेन त, हालिरहेको थियो त पैसा, हालिरहेको थियो कि रहेको थिएनन्?
ओहो, हालिरहेको थियो।
अनि हालिरहेको मान्छेलाई अब नहाल अब पुग्यो, यति पैसा हुन्छ होला, पुगेन भने भनौँला भन्नुभएको किन अध्यक्षले नै?
हो ओहो हो हो।
त्यसपछि रोकियो, अहिले पैसा बच्यो भनेर भन्नु पर्थ्यो, भनिरहनु भएको छ। अनि यो क्युआरबाट पैसा हालेर चन्दा आतङ्क यो त्यो कसैले हाले? हालेकाले भन्नु पऱ्यो नि त, हालेकाले भनेको थिइनँ,
होइन, भीम उपाध्यायले बढी प्रचार गर्नुभएको छ, केही भन्नु छ उहाँ?
त्यो त राम्रो कुरा हो। उहाँले हामीले बिना पैसामा बिना इफोर्टमा हाम्रो प्रचार गरिदिनु भएको छ, त्यसको लागि त उहाँलाई धन्यवाद।
अध्यक्षले के भन्नु भने क्युआर चालु नै रहन्छ, बन्द क्युआर बन्द हुँदैन, चालु नै रहन्छ भन्नुभयो।
बन्द गर्नु परेको कारण चाहिँ तपाईँलाई किन भन्नु त?
होइन होइन, भन्नाले के हो, खालि क्युआरबाट पैसा उठाएर खालि जनतालाई माग्ने मात्रै त्यसरी हुँदैन भन्नेहरू छन् क्या।
तपाईँलाई किन क्युआरले गर्दा को को छ त्यस्तो?
कमेन्ट आउँछ नि, सामाजिक सञ्जाल प्रतिक्रिया आउँछन् मान्छेहरूले त्यो।
तिनीहरूले कहिले हाले नि क्युआरमा पैसा? हालेछन्।
उनीहरू त हिसाब किताब खोजिरहेको छैन नि।
तिनीहरूलाई किन हिसाब किताब दिने? तिनीहरूले हिसाब किताब माग्ने त रासोपासँग हो, उनीहरूले पैसा हाले भए रासोपालाई हाले हन्, क्युआरमा पैसा हाले भए उनीहरूले रासोपालाई हाले हन्।
ओहो ओहो।
हामीलाई क्युआरमा पैसा हाल्नेले माग्छ भने क्युआर कोड देखाएर हामी जवाफ दिन्छौँ।
अरूलाई चाहिँ आवश्यक छैन होइन।
अरूलाई पब्लिकली भन्ने कुरा अलग कुरा हो, एउटा टाइम आउला नि त।
ओहो।
सार्वजनिक हिसाबमा उठेको पैसा सार्वजनिक हिसाबमै हामीले पारदर्शी हिसाबमा सार्वजनिक गर्छौँ। तर यो जो जसले मागेछन् व्यक्ति विषयलाई दिने हो हिसाब भनेको कि के हो भन्नु त?
हो।
प्रत्येक व्यक्तिलाई मेल गरिदिने हो कि उसको वाट्सएपमा पठाइदिने हो कि उसको कमेन्टमा रिप्लाईमा?
प्रत्येक व्यक्तिलाई होइन, सार्वजनिक रूपमा सबैले थाहा पाउने गरी हिसाब किताब बाहिर सार्वजनिक हुनु पर्यो भन्ने माग होला।
त्यो त हुन्छ होला नि त, भर्खर त भ्याइएछ बनाएर, बनेर नभ्याइँदै यति लाग्छ भन्ने थाहा हुन्छ र?
भन्दा भन्दै त्यहाँ कोही बिरामी हुनसक्छ, कोही के हुनसक्छ। आज किनेको सामान जस्तो हामीले सुरु गर्दाको सामान र पछिको सामानमा बढ्यो सामान किन्दा, किनकि पेट्रोलियम पदार्थको मूल्य बढ्यो बिचमा, तपाईँलाई पनि थाहा छ नि त्यो, बिचमा फेरि एक दुई दिन घट्यो, यो लम्बे भए त अहिले घटेको रेटमा आउँथ्यो, अझै आउँथ्यो नि।
हो, अहिले घट्यो फेरि। हो। हो।
हिसाब किताब त त्यसरी बनाउनु पर्ने होला, टाइम त लाग्थ्यो होला, लाग्छ होला नि त।
हो, अझै बच्थ्यो होला पैसा होइन? हो।
आजको भोलि नै हो। यो कमेन्ट गर्नेहरूले चाहिँ मैले एउटा विनम्रताका साथ अनुरोध गर्छु, रासोपाले हस्ताक्षर अभियान चलाउँदा क्युआर पनि सँगै गर्नु होला भनेर साइडमा राखेको थियो र क्युआर कोड आज पनि उसको छ, उसमा हेर्ने भने वेबसाइटमा पहिला क्युआरबाट यति पैसा उठ्यो भनेर चाहिँ रासोपाले सार्वजनिक गरोस् न त, ऊ त सरकारमा भएको दल हो, पारदर्शिता देखाओस् न, त्यो पनि देखाउनुहुन्छ।
हो। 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 उनीहरूले त समानुपातिकमा 50,000 प्रत्यक्ष 25,000 उठाए।
अनि अस्ति महाधिवेशनमा पनि महाधिवेशनलाई सहयोग गर्नु भने कति उठ्यो त, त्यो देखाउनु पर्दैन, उसले सार्वजनिक गर्नु पर्दैन कति उठ्यो पैसा, कति खर्च भयो,
हो। हो। 4-5 करोड उठ्यो भन्दै थियो। हो, त्यतातिर चाहिँ भीम उपाध्यायको आँखा जाँदैन होला फेरि।
अनि उसले चाहिँ सार्वजनिक गर्नुपर्छ पर्दैन सरकारमा भएकोले।
हो, गर्नु पर्यो नि उसले।
यदि हर्क साम्पाङले क्युआरबाट पैसा उठाएर आफ्नो व्यक्तिगत घर बनाएछन्, मनभरि खर्च गरेछन्, कानुन अनुसार गरेका छैनन्, जेल हाले हुन्छ त।
हो।
सरकार श्रम संस्कृति पार्टीको छ, रासोपाको छ।
राजसभाकै छ।
हर्क साम्पाङले गलत गर्दा हर्क साम्पाङले आलोचना गरिरहेछन् बालेन शाहको, के हेरेर बसेको त, जेल हालाउ न त। हर्क साम्पाङले अनियमितता गरे भए जेल हालाउनु त, के हेरेर बसेको त, जेल हाल्दा हुन्छ त बालेन शाहले।
अब यो राजसभाको विषयमा, राजसभाको विषय।
रासोपाका समर्थक ए क्युआर भन्ने अधिकांश रासोपाका समर्थक हुन्, तिमीहरूले बरु बालेन शाहलाई भनाऊ, हर्क साम्पाङले गलत गरिरहेछन् तिमीहरूले भन्यौ नि, तिमीहरूले भनेपछि होला, खाएछन् उनले, लापरवाही गरेछन्, मोज गरेछन्, जेल हालाउनु त, नेपालको कानुन छ त।
हो।
चन्दा उठाएर क्युआर उठाएर मनपरी गर्न पर्ने त्यो त कानुन छ।
ओहो। हो।
बालेन शाहलाई म्यासेज गर बरु, हर्क साम्पाङलाई जेल हाल्न भनाऊ, हालाऊ,
ओहो। अब रासोपाले चाहिँ यो सादा बसलाई कन्भर्ट गरेर ब्लू बसमा रूपान्तरण गर्ने भन्ने कुरा छ, कसरी हेर्नु भएको छ? 8वटा बस ब्लू बस चलाउने महिलाहरूका लागि निःशुल्क भन्ने छ, तपाईँले यसलाई कसरी हेर्नुभयो?
त्यो राम्रो कुरा हो।
राम्रो।
धरारालाई पनि अब निलो कलर लाए हुन्छ होइन, उहाँहरूको रङसँग मिल्छ, निलो बनाइसक्नु भयो।
ए अँ, निलो सबै संसद भवन पनि निलै बनायो भित्र होइन? होइन, एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो रासोपाले निल्ने भए मान्छेको रगत पनि निलो बनाउँथ्यो भन्दै।
अब होइन, अब त प्रत्येक त्यो मात्रै होइन, तपाईँले अब घर बनाउँदा पनि राजसभाका मान्छेहरूले मेयरमा जित्यो भने घरको रङ पनि निलो बनाउनु पर्ने मापदण्ड ल्याउँछन्, गर्छन् कस्तो, नत्र अर्काको अहिलेसम्म चलिरहेको नयाँ बस ल्याएका हुन् तिनीहरूले, पुरानो बसलाई कलर चेन्ज गरेर हुन्छ, नयाँ बस ल्याउनु न बरु।
हो। ए उर्दी जारी गर्न सक्छ? त्यही पुरानो बसलाई रङ्ग्याएर निलो। त्यो हरियै ठिक थियो सादा बस होइन त्यसो।
हरियो कलरमा म गइनँ कि कुन ठिक कुन बेठिक, नयाँ ल्याएर चलाएको भए अलग पार्ट हो, पुरानै बसलाई अब हामीले गराएको भनेर धरारालाई अब सेतो टावर भनेर त भन्थे, निलो बनाए भयो, प्रधानमन्त्री उनै छन् होइन।
हो। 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 हो।
अन्त कहाँ कहाँ के के बनाउने हो, पुलहरू अब नेपालमा जति बन्छन् सबै निलो बनाइन्छ, बाटाहरूमा अलकत्रा हालेपछि निलो कलर मिलाएर अलकत्रा हाले भयो रोड पनि निलै हुन्छ होइन।
ए अँ, जहाँसुकै निलो।
अरू
किन यो निलो गर्न खोजिरहेको जहाँ पनि?
त्यो उहाँहरूलाई थाहा होला,
आफ्नो पार्टीको झन्डा घन्टी सबै निलो।
उहाँहरूले त पार्टीको रङ सार्वजनिक ठाउँमा पनि देखाउनु हुन्न है, त्यो दलीयकरण अलि बढी नेपालमा भयो भन्नुहुन्थ्यो नि, जता पनि दलको कुरा सुशासन भन्नुहुन्थ्यो नि, सुशासन भन्ने मान्छेले निलो कलरकै बसमा चाहिँ किन फ्री भन्न पर्थ्यो?
हो। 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 मान्छे सार्वजनिक संस्था जतासुकै हस्तक्षेपकारी भूमिका।
त्यो मान्छेलाई होइन, मान्छेलाई हेर्दा निलो बस भने त्यो कलर के सम्झिनु, उनीहरूको झन्डाको कलर सम्झिने हो।
हो, निलो क्रान्ति भन्छ नि त उनीहरू। हो।
त्यो हिसाबले त्यो बस चढ्दै गर्दा भावनामा हो,
ए मान्छे साइकोलोजिकल इम्प्रेसन दिन खोज्या हो, इफेक्ट पार्न खोज्या हो।
त्यो सहजै देखिन्छ त, नत्र त्यो बसको कलर चेन्ज गर्नुपर्छ।
हो।
कारण के हो?
काम त त्यो बसले निलो भए मात्रै काम गर्ने, हरियो रातो हुँदा काम नगर्ने भन्ने त होइन।
कलर चेन्जहरू कारण के हो? के कम बिग्रिन्छ कि उहाँहरूले भन्नु पऱ्यो निलो कलरले बस कम बिग्रिन्छ भन्नुहुन्छ भने ठिक छ, त्यो प्रमाणित गर्नुहुन्छ भने ठिक छ के, होइन भने त्यो साइकोलोजिकल हिसाबमा प्रभाव पार्नलाई अब संसदमा आफ्नो पार्टीको कलर किन लाग्यो?
हो। हो।
भोलि त अर्को पार्टीले बहुमत ल्याउला, फेरि कलर अर्कोले चेन्ज गर्ला, कि सरकारै पछि कलर चेन्ज गरेर जनताको कर माथि रजाइ गर्ने?
हो।
भोलि यो सरकार गएपछि त्यो निलो कलर भएको बस चल्न देला त अर्को सरकार आएपछि आफ्नो पार्टीको रङ लगाउला फेरि।
हो। हो।
त्यति बेला के गर्ने, के रङ मात्रै चेन्ज गर्ने बसको, बस चाहिँ चेन्ज नगर्ने, रङ चाहिँ चेन्ज गरिरहने, खर्च गरिरहने, जनताको करमा जनताको राजस्व।
अनि के अनि अनावश्यक कलरिङ गर्दा गर्दै अनि खर्च गर्यो। ओहो, अनि खर्च गर्यो भने होइन, त्यो भन्नाले त्यो बेकामे खर्च जस्तो होइन, खास परिणाम त केही होइन।
फेरि त्यो फेरि राजसभाको त्यो क्युआर भन्नेहरूले क्युआरमा हालिदिएको पैसा या राजसभाको पैसाबाट त्यो बस आएको होइन,
ओहो,
राजसभाको पार्टीको तर्फबाट निलै कलर लगाएर बस चलाउँछन् भने फ्रीमा चलाउँछन् भने चलाउन्, त्यसमा हाम्रो आपत्ति होइन।
हो हो, तर राज्यको पैसा।
त्यो क्युआर भन्नेहरूले राजसभालाई नै क्युआरमा पैसा हालिदिएर चलाए पनि भयो त, तिमीहरूले चलाऊ न, त्यो हो भने ठिक छ।
हो
राज्यको पैसामा हरियो कलरमा बस छँदैछ, त्यसमा फेरि निलो बनाउनलाई गरिब जनताको ट्याक्स, साग बेचेको करको पैसा त्यसको पार्टीको झन्डाको कलर मिलाउनलाई दिएको, त्यसैका लागि हो।
हो
त्यसैलाई भन्छ सदुपयोग, त्यही हो सुशासन, त्यही हो दलको प्रभाव पर्यो जताततै भनेको। यिनीहरूले भन्ने नि नेपाली काङ्ग्रेसले जताततै राजनीति गरे, जताततै दलीयकरण गरे, बसमा पनि दलीयकरण गर्ने तिमीहरू, बसमा पनि राजनीति गर्ने चाहिँ रासोपा, अनि अरूलाई दोष लाउने, यो चाहिँ के हो?
हो हो
यो बसमा राजनीति गरेको के हो? यो चाहिँ यो के हो त?
बसमा राजनीति हो यो।
यो तपाईँ भन्नु न, कुनै अरू कारण छ कलर चेन्ज गर्नुको?
तर महिलाहरूको सुरक्षाको हिसाबले निःशुल्क वितरण गर्ने, वितरण निःशुल्क चलाउने भन्ने कुरा त राम्रो होला।
कलर चेन्ज गर्ने उनीहरूकै झन्डा ठिक छ त। बस चलेकोमा मैले आलोचना गरेछु, गरेको छैन।
यो कलरमा त आपत्ति भयो होइन।
कलर अहिले कुन छ? हरियो छ। हरियो कलरमा निशुल्क बनाउँदा के हुन्छ? समस्या केही हुन्छ?
हरियो कलर त कुनै पार्टीको परेन, त्यही भएर होला नि त,
होइन, चलाउँदा के समस्या हुन्छ र? कि चढ्दैनन् नारीहरू, महिलाहरू हरियो कलर भएको बस भएर चाहिँ यो त चढ्दैन भन्छन् कि के हो खास?
समस्या त हुँदैन।
तपाईँलाई थाहा होला त्यो विषय।
हजुर हजुर, त्यसो त होइन।
त्यस्तो हो र? के हरियो कलरप्रति नेपाली जनता के आजित छन् कि एलर्जी छ कि के छ खास
त्यो केही देखिँदैन, त्यही केही देखिँदैन।
भन्नु नि त। अनि आजसम्म हरियो कलर भएको बस चलिरहेछ, राम्रै देखिरहेछ।
हो
इभन गाडीको कलरै हेर्ने हो भने निलो कलरभन्दा हरियो कलरकै बस राम्रो देखिन्छ, कलरकै हिसाबले हेर्दा पनि।
हो। अब सुस्तावासीहरू चाहिँ नागरिकता र लाल पूर्जा माग गर्दै माइतीघरमा 3-4 दिनदेखि प्रदर्शन गरिरहेछन्। विशेष गरी बालेन शाहले जेठ 17 गते जुन अभिव्यक्ति दिए, नेपालले पनि भारतको सीमा थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो कुरा चाहिँ म प्रधानमन्त्री भए थाहा पाएँ भन्ने कुराले भारतीय सीमा सुरक्षा बल एसएसबी आएर चाहिँ दिनदहाडै अलिकति ज्यादती गरेको, पहिलाभन्दा धेरै दुःख दिएको भन्ने कुराहरू आइराखेका छ। ती सुस्तावासीहरूले जनाएको छ। अर्को कुरा सुस्ता चाहिँ भारतले पनि दाबी गरिरहँदाखेरि नेपालले पनि यता नागरिकता दिन सकेका छैन, होइन, लाल पूर्जा दिन सकेका छैन, उनीहरू नागरिकविहीन अवस्थामा छन्। त्यो हिसाबले नागरिकता र लाल पूर्जा माग गर्दै अहिले माइतीघरमा त्यो विरोध प्रदर्शन उनीहरूले माग गर्दै विरोध गरिरहेका छन्। सरकारलाई माग राखेको अवस्था छ। यो यसलाई कसरी हेर्नु तपाईँले?
उनीहरूले लाल पूर्जा पाउनु पर्यो, उनीहरूले नागरिकता पाउनु पर्यो, नेपालीले नागरिकता र लाल पूर्जा त पाउनु पर्यो, त्यही नै हो।
ओहो ओहो
अरू कुरा त तपाईँहरूले यहाँ यहाँ समस्या छ, यो सरकारले गर्न पर्यो भन्ने कुरा तपाईँहरूको पनि दायित्व होला नि त।
हो हो
तपाईँहरूले न्युज बनाउने होला, या सम्बन्धित ठाउँमा तपाईँहरू जानुहुन्छ सोध्ने होला नि त।
ओहो ओहो ओहो
संसद तपाईँ पनि जानुहुन्छ होइन बाहिर साइड लिनलाई, त्यति बेला सोध्नुहुन्न तपाईँहरूले होला नि सोध्ने, सरकारमा को छ?
ओहो हो, रासपै छ हो त।
अनि राजसभाका मान्छेहरूलाई सोध्नु भएको छैन, उनीहरूलाई पनि लाल पूर्जा दिनु पर्यो कि नेपाली होइनन् भने होइनन् भन्न पर्यो।
त्यो विवाद छ भन्छन् उनीहरू, त्यही त हो।
नेपाली नागरिकता दिनलाई के विवाद छ? नेपाली हुनु भने नागरिकता दिनु पर्यो, होइनन् भने नेपाली होइनौ तिमीहरू भन्न परेन
80 वर्षदेखि नागरिकता पाएको छैन भनेर एकजना त भन्दै थिए।
हो। उनीहरूलाई नागरिकता दिने काम कसको?
सरकारको
अनि सरकारले दिनु पऱ्यो कि परेन? कसले दिने हो त?
सीमा विवाद छ भन्ने बहाना छ क्या।
सीमा विवाद जग्गामा होला ल मानव एकछिन, सीमा विवादले नागरिकतासँग के साइनो हो तपाईँ आफै भन्नु त? सीमा विवाद र नागरिकता कसरी एकै ठाउँमा छ?
अब त्यो हाम्रो भूमि उता भारततिर पर्यो, भारतको भूमि यतातिर पर्यो भन्ने छ नि त उनीहरूको।
अनि सीमा विवादको कुरा,
हो
उनीहरू भारतीय भए या भारतको भूमिमा बसे भए उनीहरू बेकुफ हुन्, पागल हुन् तिनीहरू।
हो
काठमाडौँ आउँथे, दिल्ली जान्थे नागरिकता माग्न, लाल पूर्जा माग्न दिल्ली जान्थे होला नि भारतीय बाबा। काठमाडौँ आछन् त किन आछन् त? नेपाली भएर आयो होलान्, नेपालको जमिन भएर आयो होलान्।
हो
10 गर्जाभन्दा उताको भयो भए नेपाल आउँथे, काठमाडौँमा आएर लाल पूर्जा माग्थे?
हो।
कसैले माग्छ? माग्छ होइन? तपाईँ भन्नु त, तपाईँ अधिकार माग्न दिल्ली जानुहुन्छ?
त्यो त हुँदैन, सरकारमै आउनु पर्यो नि, आफ्नो जहाँ सरकार हो त्यहीँ आउनु पर्यो।
तिनीहरू चाहिँ दिल्ली जान्थे होला नि त, त्यसो भए काठमाडौँ आखान्
अनि यो सरकारले किन समाधान गर्नु नसक्यो होला भन्नुहोस् त?
गर्दै पनि होला, तर गर्न नसकेको किन गर्न नसकेको तपाईँले सोध्ने हो कि क्वेसन राजसभाकालाई, सरकारलाई सोध्ने हो, तपाईँहरूले किन सक्नु भएन, आज समस्या छ, झन्डै 100 दिन हुन लाग्यो, जनताले नागरिकता पाएनन्, लाल पूर्जा पाएनन्, जनताले व्यवसाय गर्न अझै पनि किन डराइरहन् नयाँ सरकार आइसकेपछि, दुई तिहाईको सरकार आइसकेपछि?
ओहो ओहो
कसले सोध्ने? तपाईँले सोध्ने होइन?
ओहो
तपाईँले सोध्ने होला, कसलाई सोध्ने हो? तपाईँले कसलाई सोध्ने हो त्यो क्वेसन?
सरकारकै सम्बन्धित मन्त्रीहरूलाई, सांसदहरूलाई सोध्नु पर्यो।
हो राजसभालाई सोध्ने होला, मन्त्रीलाई सोध्ने होला।
होइन, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार युवा नेता हुनुहुन्छ नि त, त्यही हिसाबले
हामीले त भन्यो नि त जनताले अधिकार पाउनु पर्यो, जनताले लाल पूर्जा पाउनु पर्यो, जनताले नागरिकता दिनु पर्यो।
समाधान चाहिँ कसरी तपाईँले समाधान चाहिँ कसरी हेर्नु?
हामीले दिने ठाउँमा छौँ, हामी दिने ठाउँमा छौँ।
तपाईँलाई समाधानको उपाय चाहिँ के लाग्छ भन्नु?
समाधानको उपाय दिएर नि, नागरिकता नभएकोलाई नागरिकता दिएर, कि नेपाली होइनन् भने होइनन् भन्न पर्यो। लाल पूर्जा नभएकोलाई असली सुकुम्बासी हुनु भने लाल पूर्जा दिएर, अरू के हुन्छ?
भनेपछि सरकार गैर जिम्मेवार भयो, उनीहरूलाई नागरिकता दिन।
रोजगारी दिएर, अरू के हुन्छ? सुरक्षा दिएर, अरू के हुन्छ?
ओहो
जनतालाई हामी छौँ है, त्यो तपाईँहरू व्यवसाय गर्नु, भोलि कुनै अप्ठ्यारो पर्यो, अप्ठ्यारो परिस्थिति आयो भने राज्य छ, तपाईँहरूलाई कसरी गर्नुपर्छ? कोभिड जस्ता कुराहरू आयो भने, कोरोना महामारीहरू आयो, भोलि गएर अन्य प्रकोपहरू आयो भने सरकार छ है तपाईँहरूको साथमा, तपाईँहरू गर्नुहोस्, राम्रो काम गर्नेलाई सरकारले प्रोत्साहन गर्छ भनेर व्यवसायलाई भन्यो भने व्यवसायले ब्याङ्कमा भएको पैसा व्यवसायमा लगानी गर्दैनन्।
ओहो ओहो ओहो
त्यो कसले भन्ने? राज्यले भन्ने होइन कि मैले भन्न पर्ने हो? मैले भन्दा हुन्छ?
राज्यले हो, राज्यले भन्ने हो, राज्यले
अनि तपाईँले क्वेसन कसलाई सोध्ने हो यो विषयमा? नागरिकता पाएनन् फल्नुले, फल्नुले किन, अनि फल्नुले किन पाए त्यही सोध्नु नि त, कहिले दिने हो?
दिन्छौ भनिरहेको छ नि त उनीहरूले।
तपाईँले त दिन्छु भन्नुभएको थियो, चुनाव अघि घोषणापत्र पनि लेख्नुभएको थियो, हामी लाल पूर्जा पनि दिन्छौँ, नागरिकता पनि दिन्छौँ, रोजगारी दिन्छौँ, मल दिन्छौँ, जनतालाई मल दिन्छौँ पनि भन्नुभएको थियो होइन?
हो ओहो हो, मल साउनभरिमा ल्याउने रे कृषि मन्त्रीले, मल साउनभरिमा 2,10,000 मेट्रिक टन रासायनिक मल ल्याउने कुरा गरेका छन्।
अनि मल होइन, नेपालका अधिकांश ठाउँमा खेत रोपाइ कहिले हुन्छ?
असार 15 भित्रै सकिन्छ नि,
अधिकांशमा त आधा आधीमा भ्याइसकेछ, अब भदौमा ल्याइन्छ नि त मल,
भ्याइसकेको छ हो। त्यो बेला त भित्र्याइसक्छ बाली पनि झन्डै।
हो त। अनि त्यसपछि ल्याउने हो उहाँहरूले ल्याए, ठिक छ त त्यो कुरा पनि।
ए हो, त्यही देखियो।
तपाईँहरूले त्यो विषय भन्न पर्दैन, जनताले रोपिसक्यो खेत, कहिले ल्याउने हो त मल? मान्छे मरिसकेपछि औषधि ल्याउँछु भनेर हुन्छ? यहाँ त रेबिजको खोप पनि अभाव भयो नि।
ओहो
यो विषय अब किन रेबिजको खोप अभाव भयो भनेर मलाई सोध्ने तपाईँले कि राजसेवकलाई सोध्ने कि सांसदलाई सोध्ने?
तपाईँहरू पनि त सरकारको खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ, त्यही हिसाबले तपाईँहरूले पनि आवाज उठाउनु पर्छ, तपाईँहरूले पनि सरकारलाई सुझाव सल्लाह दिनु पर्यो।
मन्त्रीलाई सोध्ने थिएन, खबरदारी गरे होइनन्। संसदमा संसद होइन, कस्तो यो विरोध गरेको,
तपाईँहरूको काम भने चाहिँ विरोध मात्रै गर्ने भन्ने होइन नि त। विरोध होइन भन्नाले आवाज उठाएर त्यो सरकारले गरेन मात्रै भन्ने होइन, तर के उपाय हो त सुझाव सल्लाह दिने पनि त होला नि तपाईँहरूको जिम्मेवारी होइन।
अनि खबरदारी गरेको तपाईँले होइन। सरकारले गरेको काम कसले देखाइन त सुझाव? हर्क साम्पाङले जति, श्रम संस्कृतिले जति, सरकारलाई कसले सुझाव देखायो? अरूले के चाहिँ सुझाव नदिएको जस्तो मान्नुभयो?
हजुर हजुर
मल ल्याउन पर्छ, मल ल्याम, युवालाई रोजगारीसँग जोडौँ, केही बजेट युवाका लागि छुट्याम र युवालाई उत्पादनसँग जोडौँ
हजुर ओहो
भनेर हर्क साम्पाङले भन्नु भएन। यो यो नियम ल्याम, यो यो गरौँ, कसले भनेन?
ओहो
हर्क साम्पाङले भन्नु भएन। यहाँ त आलोचना गर्नेले हर्क साम्पाङले सधैँ विरोध मात्रै गर्छ, कहिले पनि धरानको विषय नै उठाएको थिएन। बालेन शाहले दिएका हुन्, तपाईँले सबै फुटेजहरू हेर्नु भयो नि हर्क साम्पाङको।
हो ओहो ओहो
रोस्टममै गएर त्यहाँ पानीको समस्या, बाटाको समस्या बोल्नु भएको थियो कि भएको थिएन?
ओहो ओहो सुनेको छु हो मैले।
तपाईँले सुन्नुभएको थियो कि सुन्नुभएको थिएन? सुन्नुभएको थियो नि। अब त्यो तपाईँले पनि उठाउँदै उठाउँदैन नि तिनले भन्ने कुरा तपाईँले विश्वास गर्नुभयो भयो, त्यसलाई आलोचना भन्ने कि प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेछ भन्दा हो बालेन शाहले सही भने भनेर टेबल ठोक्नु पर्थ्यो हर्क साम्पाङले।
त्यो त गलत हो होइन, गलत हो नि त।
श्रम संस्कृतिले पनि टेबल ठोक्नु पर्थ्यो।
टेबल ठोक्नुपर्छ, टेबल ठोक्नुपर्छ भनेर मैले
त्यसमा विरोध गर्दा तपाईँले अनि किन विरोध गर्ने? हर्क साम्पाङले विरोध मात्रै गरे भन्नुभयो, केमा विरोध गरे?
होइन, विरोध होइन, गरेन भन्ने मात्रै होइन, गुनासो मात्रै गएर होइन, सुझाव सल्लाह, क्रिएटिभ भूमिका पनि, सृजनशील भूमिका पनि तपाईँले खेल्न सक्नुहुन्छ भन्नु खोजेको क्या।
केसमा चाहिँ विरोध गरे भन्नु नि त, केमा विरोध गरे भन्नु नि त, केमा विरोध गरे भन्नु नि त। नेपालले पनि भारतको भूमि मिचेछ भनेर गलत बोले त अनि गलतमा विरोध नगर्ने? सुकुम्बासीलाई रुँदै रुँदै उनीहरूको 2 दिनमा टहरो भत्काउँदै केटाकेटीले पढ्न नपाउने परिस्थिति सिर्जना भयो।
ओहो
होल्डिङ सेन्टरमा जनताले कमिला भएका, माखा भएका, मच्छेट भएका खानेकुरा होल्डिङमा बसेका मान्छेले खाइरहेछन्।
हजुर,
तपाईँहरूले समाचार बनाएको किन बनाएको त?
त्यो समस्या भएरै बनाइयो होइन।
अनि त्यो समस्या समस्या हो है, त्यो गलत गर्यो भनेर हर्कले भन्दाखेरि विरोध भयो। त्यो कि त्यसमा ओहो क्या बा जनतालाई यस्तै खुवाउनु पर्थ्यो, मच्छेटै भएको खाने हुन् तिनीहरू सुकुम्बासीहरूले, गरिबहरूले भन्नु पर्थ्यो हर्क साम्पाङले।
हजुर,
त्यही भन्नु पर्थ्यो। तपाईँ भन्नु नि त्यही भन्नु पर्थ्यो, प्रशंसा गर्नु पर्थ्यो बालेन शाहको।
प्रशंसा मात्रै गर्नु मैले।
होइन, के गर्नु पर्थ्यो त? अनि केमा चाहिँ विरोध गर्दा? सरकारले कुन चाहिँ राम्रो काम गर्दा हर्क साम्पाङले विरोध गरेर? ल एउटा भन्नु,
यो सरकारले राम्रो काम केही गरेको छैन।
भन्नु नि त तपाईँले राम्रो काम एउटा,
हजुर।
तपाईँले भन्नु, तपाईँले त न्युज बनाइरहनु भएको छ, भन्नु नि त एउटा काम, एउटा यो चाहिँ राम्रो काम गर्यो तर यो काम गर्दा पनि हर्क साम्पाङले विरोध गर्यो, त्यो भन्नु नि त।
केही राम्रो भएको छैन त्यो।
तपाईँले, मैले नदेख्न सक्छु त, म अर्को पार्टीको मान्छे, तपाईँलाई मैले जनता छोड्नु, जनता एकछिन चुप लाउनु न, जनता तपाईँ पनि हो, म अर्को दलको मान्छे, श्रम संस्कृतिको, हर्क साम्पाङको मान्छे, ल मैले देखिनँ बालेन शाहले गरेको काम, तपाईँ मिडियाकर्मी नि, तपाईँले भन्नु एउटा यो काम चाहिँ बालेन शाहले राम्रो गरेको थिए, हर्क साम्पाङले विरोध गरे भन्नु नि तपाईँले एउटा भन्नु त, भन्नु न, किन चुप गरेर?
होइन, जनताले चाहिँ किन यो भन्नाले त्यसका विरुद्ध जनता किन सडकमा आएको छैन भन्नु? हो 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 हो। त्यो मैले भनिरहनु पर्दैन, जनताले भनिहाल्ला। राम्रो कामको जनताले प्रश्न हो, जनता भन्दा पनि मेरो आफ्नो जिम्मेवारी हो, म छु।
तपाईँ जनता होइन, तपाईँ जनता हो। कस्तो जिम्मेवारी? सरकारले गरेको राम्रो काम प्रशंसा गर्ने तपाईँको जिम्मेवारी होइन हो कि होइन?
हो, तपाईँले पनि त भन्ने जिम्मेवारी हो तपाईँको पनि।
मैले नदेख्न पाउन्न, नदेख्न सक्छु नि, सक्छु, सबै कुरा मलाई थाहा नहुन पनि सक्छ,
विपक्षीले देख्नै नहुने भन्ने त होइन नि त, नदेख्न सक्छ भन्ने होइन।
मलाई थाहा नहुन पनि सक्छ नि त। राम्रो काम मलाई सबै कुरा तपाईँलाई थाहा
त्यो त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन सबै कुरा।
हो, तपाईँले राम्रो काम तपाईँले त समाचार बनाइरहनु भएको छ नि त। एउटा भन्नु भनेको के मैले विनम्रताका साथ भनेको, तपाईँले
मैले देखाएको छैन अहिले राम्रै भन्ने चाहिँ त्यो देखाएको छैन, गर्न खोज्या होला सायद केही न केही।
किन यो सरकार तपाईँ पनि आलोचक हो?
आलोचना मिडिया त सधैँ आलोचना गर्छ नि, प्रशंसा त जनताले
होइन, आलोचना मिडियाले सधैँ आलोचना गर्नु पर्दैन है फेरि।
खबरदारी गर्ने काम हो मिडियाको।
होइन, सरकारले राम्रो काम गर्दा यो काम चाहिँ सरकारको राम्रो हो भन्नुपर्छ।
त्यो त सामान्य जानकारीमा आइहाल्छ।
जस्तो अब सुकुम्बासीहरूलाई सबैलाई लाल पूर्जा यदि राज्यले दिन्छ भने त्यो कामको त खुलेर हामीले पनि प्रशंसा गर्छौँ, तपाईँले पनि प्रशंसा गर्नुपर्छ।
हो हो हो
बालेन शाह जिन्दाबाद हामीले पनि भन्न तयार छौँ कि सुकुम्बासीले साँच्चै नै सधैँ सबैले लाल पूर्जा पाउँदा, नेपालमै रोजगारीको सिर्जना हुँदा
हो हो
बालेन शाहले राम्रो काम गर्यो तपाईँले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ। त्यो दायित्व हो नि एउटा नागरिक, म नागरिक पनि हो कि, मेरो पनि प्रधानमन्त्री हुन् कि बालेन शाह, राजसभाको मात्रै होइनन्।
हो
मलाई पनि रहर लाग्छ कि नेपाल भन्ने देश बालेन शाहले बनायो भनेर विदेशी मिडियाले भन्नु, भारत, चीन, अमेरिका लगायतका जस्तो कतिपय देश, सिङ्गापुर फल्नु नेताले बनाए
हो हो लिकनु के के को नामहरू आउँछ।
हो आउँछ नि, जस्तो चीन फल्नु नेताले बनाए, मलेसिया फल्नु नेताले बनाए भनेर आउँछ नि, ब्राजिल फल्नु नेताले बनाए, भारतलाई आज यो अवस्था आउन फल्नु नेताको योगदान छ भनेर जसरी आउँछ नि, त्यसरी बालेन शाहले नेपाललाई आजको देशमा पुर्याउन बालेन शाहको योगदान छ या बालेन शाहले यस्तो यस्तो गरिरहेछन्, हाम्रो सरकारले के गरिरहेछ भनेर विश्वका मिडियाहरूले न्युज बनाउन् न।
हो हो हो
प्रधानमन्त्री भनेको बालेन शाह जस्तो हुनुपर्छ, देश र जनताका लागि सोच्ने भनेर विश्वका मिडियाहरूले समाचार बनाउन्, हामीलाई पनि गर्व लागोस्, ओहो मेरो देशको प्रधानमन्त्री, विश्वमा चर्चा होस् न, विश्वका अखबारहरूमा मेरो प्रधानमन्त्रीको प्रशंसा होस् के, बालेन शाहको प्रशंसा होस्, त्यो चाहना हो हाम्रो।
प्रधानमन्त्री नहुँदै त प्रशंसा भएको थियो त, टाइम म्यागजिनमा 100 जना युवा प्रभावशाली नेताहरूमा आयो।
श्रम संस्कृति होइन, अब पनि होस्, हाम्रो चाहना त्यो हो। हर्क साम्पाङले बालेन शाह असफल होस् या श्रम संस्कृतिले बालेन शाह असफल हुन्, त्यसपछि हाम्रो पालो आउँछ कि भनेर हामीले पालो कुरेर बसेका छैनौँ। राम्रो काम गर्नुहोस्, हामीले एउटा झलुङ्गे पुल बनायौँ, तपाईँहरूले 10वटा बनाउनुहोस्। तपाईँहरूको त मतै हेर्ने भने हामीले आएको मतभन्दा त कैयौँ गुणा बढी छ। पार्टीको संरचना हेर्ने भने त हामी भर्खर खुलेको पार्टी, तपाईँहरूको हाम्रोभन्दा बढी छ। हामीले एउटा बनाउँदा तपाईँहरू सब साँच्ची नै खट्ने हो भने 10वटा बनाउन सक्नुहुन्छ। हामीले एउटा पार्क बनाउँदा तपाईँहरूले 10वटा पार्क बनाउनुहुन्छ। श्रम बढाइ, अर्कोतर्फ सरकारले बनाउँदै जान्छ।
हो
देश त 5 वर्षमा त श्रम संस्कृतिले 5वटा पार्क बनाएको छ जम्मा एउटा क्षेत्रमा, हामीले 50वटा बनायौँ। 50 ठाउँमा श्रम गरेर राजसभाले पुल बनायौँ। श्रम संस्कृतिले भन्दा त बढी त हामीले श्रम गरेर पनि बनायौँ, सरकारले पनि बनायो। तपाईँहरूले क्युआर उठाएर तपाईँहरूको त दल पनि ठुलो, हस्पिटलै बनाइदिनुहोस् न एक ठाउँमा, स्कुलै खोलिदिनुहोस् न एक ठाउँमा, पाउनुहुन्छ नि त्यो।
हो
हामीले छेके छैनौँ नि। प्रतिस्पर्धा भनेको विकासमा गरौँ, राम्रो काममा गरौँ, सरसफाइमा गरौँ, तपाईँहरू सफलै हुनुहोस्, राज्य राम्रोसँग चलोस्, सुशासन होस्, समृद्ध होस्, विश्वका समाचारहरूमा बालेन शाहको प्रमुख समाचार बनोस्, देश बालेन शाह जसरी बनाउनुपर्छ, विश्वले सिकाउन् र विश्वका जनताले मागाउन्, हाम्रो पनि अब प्रधानमन्त्री, हाम्रो पनि राष्ट्रपति बालेन शाह जस्तो बनोस् भनेर मागोस् न, त्यो चाहना हो हाम्रो। हामी यो सरकार असफल होस् त्यसपछि हाम्रो पालो आउँछ कि भनेर कुरेर बसेका छैनौँ। यो सरकार सफल होस्,
तर राजीनामा माग्नु भएको थियो नि तपाईँ पार्टी अध्यक्ष होइन?
जो सरकार सफल।
पटक पटक पार्टी अध्यक्षले राजीनामा माग्नु भएको थियो, बालेन शाहले राजीनामा दिनुपर्छ भन्नुभयो।
अनि नेपालले भारतको सीमा मिचेछ भन्दा के गर्ने त? राजीनामा नमाग्ने। अनि ती गरिबको छाप्रोमा बुलडोजर लएर हान्दाखेरि अनि ती केटाकेटी रुँदाखेरि के गर्ने त्यसमा? क्या बात बालेन शाह जिन्दाबाद भन्ने कि के भन्ने भन्नु त? तपाईँले के भन्नुहुन्छ? त्यो कामलाई बालेन शाह जिन्दाबाद भन्नुहुन्छ तपाईँले? नेपालले भूमि भारतको मिचेछ भन्दा जिन्दाबाद भन्नुहुन्छ? तपाईँ भन्नुहोस् न, तपाईँ कुरा गरेछु
राजसभा सांसद त प्रमाण खोज्दै होइन, त्यो मेरो अर्थमा मेरो दृष्टिकोणमा त्यो गलत भनिराखेको छु मैले,
अनि त्यो सुकुम्बासी बस्तीमा त्यसरी डोजर चलाउनु तपाईँले सही भन्नुहुन्छ गलत?
गलतै हो त्यो पनि।
अनि गलत होइन नि, त्यसलाई हर्क साम्पाङले गलत भने नि,
एक दुईवटा निर्णय हुँदैमा एक दुईवटा गलत गर्दैमा राजीनामा मागिहाल्ने हो? दुई दुई महिनामा सरकार चेन्ज गर्ने यो देशमा?
सरकारलाई गलत गर्ने छुट हुन्छ?
सरकारले गलतै गर्दैन भन्ने हुन्छ?
कतिवटा गलत गरेपछि चाहिँ माग्ने भन्ने छ?
सबै मान्छे हुन् नि, गल्ती हुँदैन।
तपाईँ आफै भन्नुहोस् न, सरकारले 10वटा हो कि 20वटा हो कि 50वटा हो कि 100वटा हो कि कतिवटा गल्ती गरेपछि राजीनामा माग्नु पर्ने भन्नु त? हामीलाई थाहा छैन कि त्यो विषय, हर्क साम्पाङलाई थाहा भएन। कतिवटा गल्ती गरेपछि सरकारको राजीनामा माग्न पाइन्छ तपाईँ भन्नुहोस् त?
त्यसको त क्राइटेरिया छैन नि त्यसको त।
भन्नु न, भन्नुहोस् न, एउटा गरेपछि पाइन्न भन्नुभयो तपाईँ आफैले भन्नुभयो होइन?
होइन, मैले पाइनँ होइन, एक दुईवटा गलत गर्ने साथ होइन, एक दुईवटा गल्ती गर्न साथै राजीनामा मागिहाल्नु पर्छ र भने कि मैले जिज्ञासा सोधेँ, मैले नजानेर सोधेँ क्या तपाईँलाई, नजानेर सोधेँ तपाईँ।
कति तपाईँ आफैले भन्नुभयो होइन? अघि एउटा गरेर पाइन्न, दुईवटा गरेर कतिवटा गरेर 100वटा कतिवटा गरेपछि पाइन्छ? त्यही भएर मैले तपाईँलाई प्रश्न गरेँ मैले, कतिवटा गरेपछि चाहिँ कतिवटा गल्ती गरेपछि माग्ने तपाईँ भन्नु न आफै।
होइन, मैले कतिवटा भन्ने मैले भन्ने होइन, तपाईँले त राजीनामा माग्नुभयो नि त, एउटा गल्ती गर्दै राजीनामा दिनुपर्छ भने होइन तपाईँ पार्टी अध्यक्षले भन्नु भएन।
अनि एउटा गरेपछि माग्ने तपाईँले भन्नुभयो होइन? कतिवटा गरेपछि माग्ने त नि तपाईँले भन्नु, एउटा गरेपछि हामीले माग्यौँ, कतिवटा गरेपछि माग्न पाइने छ तपाईँले भन्नु त?
तर राजीनामा गरेर दुई तिहाईको सरकार हो नि त यो त होइन, दुई तिहाईको सरकार हो, तपाईँ राजीनामा माग्ने फेरि अर्को मान्छे त भन्नाले बालेन नबन्ला त्यही पार्टीको बन्छ, तपाईँहरूको त बन्दैन नि त सरकार त, होइन र?
होइन, एउटा गरेपछि तपाईँले भन्नु भएन भर्खरै। फेरि तपाईँ त दुई तिहाई एक तिहाई छोड्नु न अहिले, तपाईँले दुई तिहाई एक तिहाई छोड्नु। तपाईँले के भन्नुभयो भन्दा एउटा गल्ती गरो, दुईवटा गल्ती गरो, तिनवटा गल्ती गरो, दुईवटा तिनवटा गल्ती गर्दैमा सरकारको राजीनामा माग्ने भन्नुभयो। त्यो प्रश्न तपाईँको है हो नि?
हो,
तपाईँले भन्नुहोस् अब त होइन होइन तपाईँलाई मैले प्रश्न, तपाईँलाई मैले होइन
मैले चाहिँ के भने केही एक दुईवटा गल्ती गर्ने साथै राजीनामा मागिहाल्नु पर्छ र भन्नु खोजेँ। मैले जिज्ञासा नजानेर जिज्ञासा गरेँ क्या मैले, जिज्ञासा
तपाईँलाई मैले पनि नजानेर सोधेको, तपाईँलाई मैले पनि नजानेर सोधेको, कतिवटा गल्ती गरेपछि चाहिँ सरकारको राजीनामा माग्न पाइन्छ त? मैले पनि नजानेर
कतिवटा भन्ने त हुँदै हुँदैन नि।
कतिवटा एउटा गरेर पाइन्न होइन तपाईँले भन्नुभएको, दुईवटा कतिवटा गरेपछि अनि पाइन्छ भने पाइन्छ भने यसमा के प्रश्न?
मैले पाइन्न भनेको छैन, मैले पाइन्न भनेको छैन क्या, मैले खालि भने चाहिँ एक दुईवटा गल्ती गर्ने साथै राजीनामा माग्ने हो भने यो देशको स्थायित्व भन्नाले यो सरकारको स्थायित्वमाथि प्रश्न उठ्छ कि उठ्दैन भने हर्क साम्पाङले गल्ती नै गर्दैन, मान्छे होइनन्, मान्छेको गल्ती हुँदैन।
एउटा गरेर
अस्ति त्यो के हो लाइसेन्स बोकेको विषयमा के हो लाइसेन्स प्रमाणपत्र भन्नुभयो, त्यो के हो?
ए तपाईँ होइन, तपाईँ एकछिन मेरो कुरा सुन्नु, सरकारको विषयको कुरा सुन्नु।
लाइसेन्स रिन्यू गर्नु पर्दैन? रिन्यू गर्नुपर्छ पर्दैन भन्नु त? तपाईँ रिन्यू गर्नुपर्छ पर्दैन?
एउटा गल्ती र दुईवटा गल्तीको कुरा होइन के, त्यो म फेरि आउँछु त्यसमा म आउँछु।
लाइसेन्स रिन्यू गर्नुपर्छ पर्दैन भन्नु नि पहिला। हो, लाइसेन्स रिन्यू गर्नुपर्छ पर्दैन भन्नु न।
पर्छ पर्छ।
तर तपाईँको पार्टी अध्यक्षले भन्नुभयो गर्नु पर्दैन भनेर भन्नु, गर्नु पर्दैन भन्नुभयो नि, भन्नुभयो नि।
कति बेला भन्नु, कहाँ भन्नु,
अहिले तपाईँलाई सुनाउनु पर्छ यहीँ, अहिले कसरी त्यो प्रमाण त म कहाँ दिउँ, म तपाईँलाई सुनाउला नि पछि।
सुनाउनु न पहिला।
त्यो लाइसेन्स भनेको सर्टिफिकेट जस्तै हो, सर्टिफिकेट जस्तै हो भन्नुभयो, किन रिन्यू गर्नु पर्यो भन्नुभयो क्या उहाँले।
लाइसेन्स रिन्यू गर्नुपर्छ लाइसेन्स,
हो, अनि
त्यो त मैले भनिरहेको छु नि त।
हो
अनि तपाईँले भन्नु एउटा दुईवटा गल्ती, भोलि कुनै सरकार आएर, यता सुन्नु न मेरो कुरा पहिला, कुनै एउटा सरकार आएर भारत नेपालले त सबै भारतको भूमि मिच्याएर रहेछ, सबै यो त नेपाल भनेकै भारतको रहेछ भनेर राष्ट्रमा बोल्ला, उसले त एउटा मात्रै गलत बोल्यो, त्यही भन्दैमा हामी भारतीय भइसक्यौँ।
पार्टी अध्यक्षले गल्ती नै गर्नु हुँदैन जस्तो कुरा गर्नुभयो नि त तपाईँ। हो,
आलोचना गर्नु त भएन नि तपाईँले भन्ने अनुसार त होइन।
आलोचना गर्नु हुँदैन भनेको छैन,
कस्तो तपाईँले भन्नु भने राजीनामा मान्नुहुन्न।
राजीनामा माग्नुहुन्न भने एक दुईवटा राजीनामा मागिहाल्नुपर्छ र भनेर भने क्या मैले नजानेर जिज्ञासा।
अनि भोलिका दिनमा कुनै एउटा सरकार आएर पहिलो गल्ती नै उसले सबै भारतको भूमि मिच्याएर चाहिँ त नेपाली हिँड्छ भारतीय हिँड्छ भन्दैला अरे, उसको त एउटा गल्ती भयो, राजीनामा मान्नु त भएन नि त होइन।
हो हो हो
उसलाई केही पनि गर्नु भएन, प्रशंसा गर्न पर्यो।
खोइ त त्यो नैतिकता, खोइ नैतिकता देखिएन नि त प्रधानमन्त्रीमा नैतिकता देखिएन नि त, के भन्नु?
त्यो तपाईँले सोध्ने हो राजसभाका सांसदलाई गएर, राजसभाको प्रधानमन्त्रीमा नैतिकता देखियो कि देखिएन?
हो हो
देखिएन भने तपाईँहरूले सोध्ने हो, मैले देखियो कि देखिएन, म त विरोधी हो, विरोध गऱ्यो भन्लान्, तपाईँले सोध्ने हो त्यो कुरा। नैतिकता देखिएन, तपाईँ भन्नु नि देखियो कि देखिएन?
नैतिकता देखिएन, त्यही त भन्दैछु मैले।
त्यो राजसभाकालाई सोध्नु नि त किन देखिएन भनेर। तपाईँहरूको प्रधानमन्त्री हो, तपाईँहरूले बनाएको प्रधानमन्त्री, नैतिकता देखिएन प्रधानमन्त्री।
तर जनताले किन रुचाइरहेको छन् हेर्नु त, त्यत्रो मत दिए, पूर्व प्रधानमन्त्री चार चारचोटि प्रधानमन्त्री भइसके मान्छेलाई मत दिएर जिताए जापा 5बाट। अहिले पनि उनी पार्टी कार्यक्रममा पनि जाँदैन, अस्ति शपथ पनि खाएनन् उनले, फेरि के हो यो?
जनताले जहिले पनि
महाधिवेशनमा भोट पनि हालेनन्, तैपनि उनै पार्टीमा हाबी भइरहेको छ, के हो यसको राज चाहिँ के हुन सक्छ भन्नु?
त्यो सामान्य प्रक्रिया जनताले दिएको मतलाई चाहिँ किन 2015 सालमा पनि कङ्ग्रेस कहाँ उम्मेदवार त अधिकांशलाई चिन्थेनन् मान्छेले, जनताले चिन्थेनन् नि त।
ओहो।
अहिले जस्तो सोसियल मिडिया पनि थिएन नि, कहाँबाट चिन्ने हो र? मत आएको थियो उनीहरूको 2/3 हो। 46 पछि पनि कङ्ग्रेसलाई 2/3 देखे हुन्। 62 63मा नि माओवादीलाई एक किसिमले माओवादीका उम्मेदवारलाई पनि चिन्थेनन् नि त्यति बेला कतिपयलाई, झन्डै बहुमत दिएका हुन्।
हो, बहुमत, झन्डै बहुमत आएको हो
त्यसपछि वाम एकताको नाममा 74 सालमा केपी ओलीलाई राष्ट्रवादी नेता भनेर बहुमतै दिएका हुन्, झन्डै 2/3।
74 सालमा। हो, त्यति बेला
उनीहरूको त केन्द्रमा मात्रै होइन, प्रदेश र स्थानीय तहमा झन्डै 2/3 थियो,
हो, 6वटा प्रदेशमै सरकार बनाएको थियो, एकल सरकार उनीहरू।
दिएका हुन्। अनि अहिले पनि केही गर्छु भनेर नयाँ दल आएको थियो। नेपाली जनताले त केही गर्छु भनेर दिएका छन् सधैँ।
ओहो।
यसमा नेपाली जनताको केही दोष छैन। नेपाली जनताले होइन पुरानाबाट अब हुन्न, यिनीहरूबाट हुन्न, यिनीहरूले भन्दा बेटर हामीले गर्छौँ भनेर हिजो माओवादी आयो, माओवादीलाई दिए।
हो।
राजाको पालामा कङ्ग्रेस आयो, कङ्ग्रेसलाई दिए।
ओहो।
पञ्चेपछि फेरि कङ्ग्रेस आयो, कङ्ग्रेसलाई दिए। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीहरू वामपन्थी हामी एक हुन्छौँ र देशलाई समृद्ध बनाउँछौँ, रेल र पानी जहाज ल्याउँछौँ भनेपछि दिए।
ओहो।
अहिले राजसभाले 100 दिनमा त स्टिकर टाँसेर विदेशबाट युवाहरूलाई नेपाल ल्याउँछौँ, 5 वर्षमा त सबै नेपालीले रोजगारी पाउँछ, नेपालभित्रै देशलाई समृद्ध बनाउँछौँ, कोही नेपाली रुन पर्दैन, सबैले लाल पूर्जा पाउँछन्, सबैले नागरिकता पाउँछन् भने घोषणापत्र छ नि यिनीहरूको।
हो। हो।
यही तपाईँले पढ्नु भएको छ, घोषणापत्र पढ्नु भयो नि, राजसभाको पढ्नु भएको छ।
ओहो। हो। ओहो, पढाएको छु, केही पढाएको छु, सबै पढाएको छैन।
रोजगारी सिर्जना गर्छु, किसानका लागि काम गर्छु,
ओहो हो, 12 लाख रोजगारी सिर्जना गर्छु 5 वर्षभित्र भनेको।
किसानको लागि काम गर्छु छ नि, युवा मैत्री सरकार बनाउँछु भनेको छ नि, सुशासन ल्याउँछु, सुरक्षा दिन्छु, भ्रष्टाचार गर्दिनँ, देश विकास गर्छु भनेछ नि।
हो। हो।
सबैको घर हुन्छ, सबैको नागरिकता हुन्छ, सबैले खानेपानी पाउँछन्, खाल्टाखुल्टी मुक्त सडक बनाउँछु भनेको छ नि।
ओहो।
हो गर्ने छ क्या हो भने जनताले भोट हाल्दे। जनताको भोटको अपमान गर्यो भने अर्कोचोटि यिनीहरूलाई भोट नहाल्ने हो।
हो।
यसमा जनताको दोष छैन। जनता सधैँ नयाँ गर्छु, केही गर्छु, नेपाली जनता त साँच्ची नै भने केही गर्छु भनेर आएकोलाई त सधैँ स्वीकारेको छ।
हो। म्हणजे अब श्रमशक्तिलाई रोक्ला नि त जनताले?
आज मात्रै होइन, 2015 सालदेखि आजको मितिसम्म चुनावमा हो सधैँ जनताले नयाँलाई स्वीकारेको छ, नयाँलाई स्वीकारेछ, गर्छु भन्नेलाई गर्न दिएछ।
हो, प्रजातन्त्र स्थापना पछि नै हो जनताले नयाँ नयाँ टेस्ट गर्न चाहेका छन्। हो, अब नयाँ को हो त? 69 सालको नयाँ पार्टी भने त राष्ट्रिय दल मान्यता प्राप्त नयाँ पार्टी भने श्रमशक्ति नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी भने त 79 सालमै, 2079 सालमै राष्ट्रिय पार्टी बनाएको थियो, उसले 20-21 सिट पनि जितेको थियो। 21 सिट त पछि एकजना जोडिएर 21 सिट भयो होइन, स्वर्णिम वाग्लेहरू। भनेपछि अबको नयाँ श्रमशक्ति पार्टी नै हो, जनताले रुचाउला, पत्याउला नि त।
तपाईँलाई के लाग्छ?
मलाई लाग्ने कुरा होइन, तपाईँले भन्नु पऱ्यो क्या।
अनि तपाईँ पनि जनता हो।
मैले भन्ने कुरा होइन नि, मलाई थाहा छैन कि यो विषय। तपाईँलाई थाहा नभएर मैले सोधेको हो क्या खास कुरा।
ए तपाईँलाई थाहा छैन यो विषय? धेरै मान्छेको इन्टरभ्यू पनि लिनुहुन्छ नि होइन तपाईँले?
हो हो हो,
उनीहरूले के भन्छन्? हर्क साम्पाङको विरुद्धमा बोल्छन्
बढी बोल्यो के के लेखियो चाहिँ भन्छन् क्या, अरू त खासै भन्दैन।
हो। जनता पनि घटेछन् भनेछन्।
घट्यो भने छैनन्।
जनताले अब कसलाई भोट हाल्छन् अरे त? तपाईँले बुझेअनुसार जनताले चाहिँ कसलाई भोट हाल्छन्?
भोट कसलाई हाल्ला भनेर मैले सोधेको छैन क्या, मैले खास भन्नु खोजेँ तपाईँहरू अब विकल्प बन्छ कि बन्दैन भन्नु खोजेको हो क्या।
अनि तपाईँले के सोधेको त? विकल्पको कुरो छैन, निर्विकल्प श्रम संस्कृति पार्टी हो। कस्तो विकल्प भन्ने प्रश्नै छैन अब यहाँनिर।
ए अबको ए विकल्प होइन, मूलधारको पार्टी त्यसो भए होइन,
के चाहिँ अब विकल्प त? निर्विकल्प। कि त रासोपाले देशलाई समृद्ध बनाउनु पर्यो, विकासमा लान पर्यो, सुशासन दिन पर्यो, त्यो दिँदाको दिन रासोपालाई मत देलान्, नत्र सुशासन पनि नदिने, समृद्धि पनि नदिने, विकास पनि नगरेपछि जनताले श्रम संस्कृतिलाई नदिएर कसलाई दिन्छन् त?
विकल्पै छैन। ओहो ओहो ओहो
तपाईँ भन्नुहोस् न, अरू कुनै दललाई दिन्छन्? कि त विकास गरे रासोपालाई देलान्, विकास नगरे, सुशासन नगरे, जनताको इच्छा आकाङ्क्षा अनुसार रासोपा नचले कसलाई दिन्छन् त मत?
ओहो हो। जनताको रुझान अनुसार त नयाँ हेर्ने रुझान छ उनीहरूको, श्रम संस्कृति देला।
श्रम संस्कृतिलाई नै दिन्छन्।
तर यो पार्टी अपेक्षाकृत विकास हुन सकेन, सङ्गठन विस्तार हुन सकेन, कोसेमै सीमित भयो, खोइ अरू प्रदेशतिर पनि भन्छन् क्या, के हो?
सङ्गठन विस्तार भएन, जिल्ला जिल्लामा सङ्गठन बनाएको छ त। तपाईँहरूलाई सूचनाको अभाव भएर होला। पार्टी कार्यालयमा एक दिन जानु, कुन कुन जिल्लामा चाहिँ कमिटी बनाएको छ, कुन कुन नगरमा कमिटी बनाएको छ, कुन कुन ओडामा कमिटी बनाएको छ, श्रम संस्कृतिको लिस्ट गरेर भन्न पाउनुहुन्छ त।
पहिला तथ्य हेर्नु के, कहाँ कहाँ के के बने,
हो। कति आउँछ स्थानीय चुनावमा?
ए पार्टी कार्यालयमा जाने सोध्ने बने कि बनेन, विस्तार भए भएन, कोठामा बसेर विस्तार भए भएन भनेर हुन्छ।
हो। स्थानीय चुनावमा कति सिट आउँछ तपाईँहरू भन्नाले अब यो कोशी सबै प्रदेशमा, सातै प्रदेशमा के छ चुनावी आकलन कस्तो छ तपाईँहरू?
कस्तो कति सिट आउँछ
अब छिटै होला यो दसैँको आसपास, अब दसैँ आउन 2 महिनाभन्दा धेरै छैन, दसैँ लगत्तै, दसैँ पछाडि दसैँ तिहार लगत्तै हुने कुराहरू आइराखेको छ समाचारमा। आउँछ पहिलो पार्टी बन्छ?
त्यसमा त कुनै विवादै छैन।
ए पहिलो पार्टी बन्छ?
किन नदिने स्थानीय तहमा? कारण भन्नु न एउटा।
हजुर हजुर।
मेयर हर्क साम्पाङले जहाँ
मेयर हो अहिले पनि?
तात्कालीन अवस्थामा मेयर हुँदा स्थानीय तहबाटै उदाउनु भएको नि।
हो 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 हो।
हर्क साम्पाङ मेयर हुँदा त्यहाँ खानेपानीको अभाव थियो, खानेपानी ल्याइदिनु भयो।
ओहो
भनेको 700 प्लस 753 वटै नगरपालिका र गाउँपालिकामा माटो चुनाव चिन्ह भएका उम्मेदवारहरू मेयर भए, उपमेयर भए, वडाध्यक्ष भयो भने त्यहाँको समस्या त समाधान हुने भयो।
ओहो। ओहो ओहो।
हो, खानेपानीको समस्या छ भने खानेपानीको समाधान हुने भयो, बाटोको समस्या छ भने बाटोको समाधान हुने भयो, कृषिको समस्या हो भने त्यो समाधान हुने भयो, रोजगारीको समस्या हो भने त्यो समाधान हुने भयो।
हो। ओहो।
समाधान गर्ने पार्टी कुन भयो? श्रम संस्कृति प्रमाणित हो नि, हो कि होइन?
ओहो ओहो।
त्यो तपाईँले पनि मान्नुहुन्छ नि। हर्क साम्पाङले धरानमा गरेको त उसको नेतृत्वको दलले स्थानीय तहमा जित्दा त्यहाँको समस्या त समाधान गर्छ।
ओहो। ओहो।
अनि जनताले अर्कोलाई किन भोट दिने समस्या समाधान नगर्नेलाई? समाधान गर्नेलाई दिन्छन् होला नि।
होइन, कम्युनिस्टहरू एक्लै हो।
बाटो नभएकाले बाटो पाइन्छ भने कुन दललाई भोट हाल्छ? भोट चाहिँ के का आधारमा हाल्ने हो? रोजगारी पाइन्छ भनेर हाल्ने होला, सुशासन दिन्छ भनेर हाल्ने होला।
हो, कुनै न कुनै हिसाबले डेलिभरी हुनु पऱ्यो, जनतालाई राहत हुने हिसाबको कार्यक्रममा आउनु पर्यो।
हो, त्यहाँ जे समस्या छ त्यो समाधान चाहिँ यो दलले गर्न सक्छ भनेर दिने होला नि त। कसले गर्छ त त्यो? प्रमाणित कसले गरेको भए अहिलेसम्म भन्नु नि तपाईँले।
हजुर।
753वटा स्थानीय तहमा योभन्दा अगाडि अहिले 3-4 वर्षको दौरानमा कुन चाहिँ स्थानीय तहमा काम भयो बढी जनसहभागितामा?
हो।
नाम भन्नु न,
काम भन्नाले काम चाहिँ देखियो त्यहाँ भनियो, तर त्यहाँ रातो पार्टी लगायत केहीमा फेरि बेरुजु नै बेरुजु भनेर आइरहेको छ धरान उपमहानगरपालिकामा।
कहाँ चाहिँ कहाँ कहाँ भन्नु न, कहाँ भन्नु न, कहाँ भन्नु न, को थियो त्यति बेला मेयर?
हर्क साम्पाङै हुनुहुन्थ्यो।
अनि क्या कन्जुसाइ गर्नुभएको थियो नि भन्न।
हो,
हर्क साम्पाङ मेयर भएको
त्यहाँ बेरुजु धेरै भयो भन्ने
उपमहानगरपालिकामा सबैभन्दा बढी काम भयो नि, भयो नि, भयो नि, मान्नुहुन्छ नि?
काम त भयो। ओहो
श्रम जनताको सहभागितामै काम भयो नि, राज्य कोषको पैसा बेगर पनि काम भयो नि कतिपय काम, पार्क लगायो त्यहाँ।
ओहो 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 ओ गाछु ओहो, राम्रै छ त्यो।
तपाईँ जानुभएको त्यहाँ, खिच्नु भएको, कस्तो राम्रो छ कि छैन? ठिकै हो नि, त्यो बालुवामा पानी खाना जस्तो छैन नि, होइन?
त्यस्तो छैन छैन।
राम्रै छ नि।
ओहो।
अनि त्यस्तै सबै ठाउँमा बन्छ भने कसमा भोट हाल्नु पर्यो, केमा भोट हाल्नु पर्यो भन्नु त?
हर्कलाई हाल्नु पर्यो त्यसो भए?
सबैमा त्यस्तै बनाउन केसमा हाल्नु पर्यो त? अरू कसैले बनाएन त्यस्तो?
कसलाई हाल्नु पर्यो भन्नु नि तपाईँले।
अनि तपाईँ भन्नु न, अरू कसैले स्थानीय तहमा त्यस्तो कसैले बनाएन? 753मा
मैले त यसमा हाल्नु उसमा हाल्नु भन्नु मिलेन नि त,
तपाईँले भोट हाल्नु भनेको मैले राम्रो काम 753मा सबैभन्दा बढी राम्रो काम हर्क साम्पाङले गर्यो भनेर तपाईँले विश्वास गर्नुभयो, तपाईँले मान्नुभयो, तपाईँले देख्नुभयो नि जनसहभागितामा, हो कि होइन?
राम्रो काम गर्नेलाई हाल्ने हो। हजुर,
त्यो हो नि। के कारण कन्जुसाइ हो कि होइन भन्नु न, हो नि?
होइन हो होइन भनेर किन भन्न लाउनुहुन्छ तपाईँले?
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
आफ्नो कुरा राख्नु न।
बुझ्यो हो भन्नु न, हो नि त्यो काम श्रम गरेको हो कि होइन?
मैले हो भन्दिनँ, श्रम गरेको हो।
पार्क बनेको हो कि होइन?
हो
सरकारको बजेट बेगर पनि त्यहाँ काम भएको कि होइन?
काम भएको छ, काम भएको छ, तर भोट हाल्छु हाल्नु हाल्दिनँ भन्दिनँ कि म।
अन्त अन्त भोट तपाईँसँग मागेकै छैन के?
हो हो
तपाईँ जतिको सचेत मान्छेले माटो बाहेक अर्कोमा भोट हाल्नुहुन्छ त हामीले तपाईँसँग भोट माग्नुपर्छ? कल्पनाभन्दा बाहिरको विषय हो। कि त तपाईँले विकास चाहनुहुन्न, सुशासन चाहनुहुन्न, भ्रष्टाचार चाहनु भयो, या त तपाईँको नियत भ्रष्टाचार गर्छु भन्ने छ अन्त भोट हाल्नलाई, होइन नि?
ओहो।
माटोभन्दा अन्त भोट हाल्नुहुन्छ?
त्यसो भोट हाल्दैन कसैले पनि,
माटोलाई भोट हाल्छन् सबैले, अरूलाई किन भोट हाल्ने त?
माटोलाई भोट हाल्छ। हस्, जहाँ जाँदै केही भन्नुहुन्छ कम सर?
केही छैन।
हस्, thank you यो समयको लागि।
हस्, धन्यवाद।